संसारको सृष्टि हुनुभन्दा अघिदेखि चुन्नु भएको छ। तर हामीले फेरि हेऱ्यौँ भने मानिसलाई फेरि उहाँले छनौट गर्ने त्यो स्वतन्त्रता दिनुभएको छ। अनि हामीले यो परमेश्वरको सार्वभौमिक शक्ति र मानिसको फ्री will छन्, जुन स्वतन्त्र इच्छा छ, त्यसलाई चाहिँ हामीले एउटा सिक्काको दुईवटा पाटा जस्तै हेर्नुपर्ने हुन्छ, होइन? परमेश्वरको इच्छा हो सबैजना मुक्तिमा आओस्, सबैजनाले उद्धार पाओस् भन्ने, तर उहाँले मानिसलाई स्वतन्त्रता दिनुभएको छ। अनि उहाँले कुनै पनि मानिसलाई जबरजस्ती मुक्तिमा ल्याउनुहुन्न, जबरजस्ती कसैलाई पनि उहाँले मुक्तिमा ल्याउनुहुन्न, तर उहाँले स्वतन्त्र इच्छा दिनुभएको छ। अनि त्यो स्वतन्त्र इच्छा प्रयोग गरेर मानिसले कि त परमेश्वरलाई छनौट गर्न सक्छ कि त इन्कार गर्न सक्छ। अनि त्यो कुरा हिजो हामीले हेरेका थियौँ र नयाँ जन्मको विषयमा हेरेका थियौँ। नयाँ जन्म भनेको के हो र यसको वास्तविकताको विषयमा। नयाँ जन्ममा हामीले आत्मिकी जीवन हामीले प्रदान गर्छौँ, हामीले प्राप्त गर्छौँ। हाम्रो हृदय नयाँ हुन्छ, हाम्रो पहिचानहरू नयाँ भएर जान्छ, हाम्रो आत्मिकी कुराहरू हामी बुझ्न थाल्छौँ। यदि हामीमा नयाँ जन्म भएको छ भने हामीमा नयाँ इच्छाहरू आउँदछ अनि हामी पवित्र आत्मा चाहिँ हामीमा सधैँको लागि बास गर्नुहुन्छ। यो चाहिँ नयाँ जन्ममा हुने कुरा हो। र नयाँ जन्मको प्रमाणको लागि चाहिँ हामी ख्रीष्टमा साँचो रूपमा विश्वास गर्छौँ, हामी पापबाट पश्चाताप गर्छौँ। जब हामी गल्ती गर्छौँ, पाप गर्छौँ, हामी पश्चाताप गर्छौँ। हाम्रो परमेश्वरलाई हामी एक समयमा घृणा गर्थ्यौँ भने अब उहाँलाई हामी प्रेम गर्न थाल्छौँ। सँगै विश्वासीहरूलाई हामी प्रेम गर्छौँ, उनीहरूको सङ्गति रुचाउँछौँ, परमेश्वरको आज्ञा पालन गर्छौँ, वचनको तृष्णा गर्छौँ, विश्वासमा दृढता रूपमा अगाडि बढ्छौँ र ख्रीष्टको गवाही हुन्छौँ। यो कुराहरू मैले हिजो तपाईँहरूलाई यहाँसम्म राखेको थिएँ। र आज भने हामी मुक्तिमा ख्रीष्ट प्रभुको कार्य र त्यो टर्महरू हामी हेर्नेछौँ। कुनै शब्दहरू जुन चाहिँ एकदमै आवश्यक शब्दहरू छ त्यो तपाईँहरूलाई म यहाँनिर राख्न चाहन्छु। यो ख्रीष्ट येशू नै विशेष गरिकन मुक्तिको लागि केन्द्र हुनुहुन्छ अनि ख्रीष्ट बिना हामी कहीँ पनि मुक्ति पाउन सक्दैनौँ। अनि हाम्रो इसाई विश्वासको जग पनि ख्रीष्ट येशू हुनुहुन्छ। यो कुरा हामीले क्रिस्टोलोजीमा हेरिसकेका छौँ, जुन चाहिँ हामी येशू ख्रीष्ट सम्बन्धी शिक्षा, ख्रीष्ट येशूको विषयमा क्रिस्टोलोजी भन्छौँ, होइन, हामी त्यसमा हेरिसकेका छौँ। र ख्रीष्टले गर्नुभएको मुक्तिको लागि जुन कार्य छ यो छुटकारा हो। अब अरू पनि टर्महरू छ, त्यो हामी बिस्तारै हेर्दै जानेछौँ। यसलाई अङ्ग्रेजीमा हामी रिडेम्पसन भन्छौँ। यो चाहिँ छुटकारा हो। यो चाहिँ मानिसहरूको निम्ति सबैभन्दा ठुलो समस्या भनेको चाहिँ पाप हो। यो रिडेम्पसन भयो, यसलाई हामी नेपालीमा छुटकारा भन्छौँ। अनि यो छुटकारा भनेको चाहिँ के हो भन्दाखेरि मानिसहरू चाहिँ अब सबैभन्दा ठुलो समस्या पाप हो। अब मानिसहरू चाहिँ पापी मात्र होइन, तर उनीहरू त्यो पापको चाहिँ दास भएका छन् र त्यो पापको दास भएको कारणले उनीहरूलाई त्यो पापले चाहिँ मृत्युमा लिएर जान्छ, है त। अब हामी ख्रीष्टलाई पाउनुभन्दा अगाडि हामी सबैजना पापको दास थियौँ। कसरी पापको दास थियो भन्दाखेरि जुन कुरा चाहिँ परमेश्वरको दृष्टिमा गलत छ, जुन कुरा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य छैन, त्यो कुरालाई हामी प्रेम गर्थ्यौँ। किन भन्दाखेरि हामी पापको दास भएका थियौँ र त्यो पापलाई हामीले हाम्रो जीवनमा चाहिँ त्यसलाई हामीले प्रयोग गरेको कारणले गर्दाखेरि, जस्तो कि कुनै पनि कुरा पाप गर्नको लागि हामीलाई मनमा कुनै पनि प्रकारको दोहोरो विचारहरू आउँदैन। यो ठिकै हो, यो मेरो विचारमा ठिक छ भने यो अरूको दृष्टिमा जस्तो सुकै लागोस्, तर यो मेरो विचारमा ठिक हो भनेर हामी गर्छौँ। अनि त्यो सबै कुराहरू जो पापपूर्ण कुराहरू छ त्यसले हामीलाई दास बनाएको थियो। तर ख्रीष्टमा आइसकेपछि चाहिँ ख्रीष्टले चाहिँ हामीलाई त्यो सबै कुराबाट चाहिँ छुटकारा दिनुभएको छ। अब यो छुटकारा भन्ने कुरा चाहिँ बाइबलले मोल तिरेर चाहिँ छुटाउनु भएको भन्ने कुरा बाइबलले बताएको छ। यो जुन मूल्य चुकाउनु भनेको छ यो चाहिँ स्वतन्त्रता किन्नु हो। हाम्रो स्वतन्त्रता चाहिँ उहाँले, अब हामी पापको बन्धनमा थियौँ, हामी दास भएका थियौँ, अब हामीलाई स्वतन्त्र पार्नको लागि हामीलाई उहाँले किन्नुभयो। अनि त्यो चाहिँ रगतद्वारा पहिलो कोरिन्थी 6:20 त्यहाँनिर तपाईँहरूले हेर्नुभयो भने त्यहाँनिर तिमीहरू मोल तिरेर किनिएका हौ भन्ने कुरा चाहिँ त्यहाँनिर बताएको छ। त्यसै गरी यो जुन मोल तिरेर जुन किन्नु भन्ने कुरा छ, यो अब यसले अब हामी आफ्नै होइनौँ, किन भन्दाखेरि हामी अब किनिएका छौँ, है त। यो चाहिँ बजारबाट कुनै हामीले सामान किने जस्तो, त्यो सामान किनिसकेपछि त्यो हाम्रो हुन्छ। अनि ख्रीष्टले पनि हामी पापको दासत्वमा हुँदाखेरि, पापको बन्धनमा हुँदाखेरि उहाँले पनि हामीलाई मोल तिरेर किन्नुभयो। अब उहाँले मोल तिरेर किन्नुभएको कारणले गर्दाखेरि अब हामी उहाँका भएका छौँ भन्ने कुरा चाहिँ देखाउँछ है त यो छुटकारामा। र त्यसै गरी गलाती 3:23-13 त्यहाँनिर व्यवस्थाको सरापबाट उहाँले मोल तिरेर किन्नुभयो। उहाँले हामीलाई छुटाउनु भएको कारण चाहिँ अब हामी व्यवस्थाको अधीनमा छैनौँ, अब हामी कुनै पनि कुराको अधीनमा छैनौँ, तर अब हामी स्वतन्त्र भएका छौँ, अब हामीले स्वतन्त्रता प्राप्त गरेका छौँ भन्ने कुरा चाहिँ बताएको छ। अब तीतस 2:14, यदि तपाईँहरूसँग बाइबल छ भने कसैले पढिदिनुहोस् न ल, तीतस 2:14, हाम्रो कञ्चन बहिनीले पढिदिनुहोस् न ल, तीतस 2:14। हजुर बहिनी, तीतस 2:14। हुन्छ बहिनीलाई धन्यवाद। यहाँ पनि पावलले चाहिँ हामीलाई चाहिँ मोल तिरेर किन्नु भएको भन्ने कुरा बताएको छ। त्यो हुँदाखेरि मुक्ति चाहिँ जहिले पनि परमेश्वरको काम हो। अनि यो चाहिँ उहाँले आफ्नो रगतद्वारा चाहिँ हामीलाई मोल तिरेर किन्नु भएको कुरा हामी विशेष गरिकन थाहा गर्दछौँ होइन। अनि यो जुन छुटकारा भन्ने कुरा छ, यो रिडेम्सनमा चाहिँ उहाँले हामीलाई मोल तिरेर किन्नु भएको छ, हामीलाई बचाउनु भएको छ। अब जुन यो मोल उहाँले तिर्नुभयो, यो चाहिँ सुन चाँदी होइन, कुनै धार्मिक काम होइन अथवा अरू कुनै पनि कुरा छैन, तर उहाँले आफ्नो रगत बगाउनु भयो। यो पहिलो पत्रुस 1:18 र 19 हामीले हेऱ्यौँ भने उहाँले आफ्नो रगत बगाएर चाहिँ त्यो रगतबाट चाहिँ मोल तिरेर हामीलाई चाहिँ बचाउनु भयो, छुटकारा दिनुभयो भन्ने कुरा चाहिँ बताएको छ। अनि यो कार्य चाहिँ उहाँले कलवरी क्रुसबाट गर्नुभएको छ। अनि जहाँ चाहिँ ख्रिस्टले सम्पूर्ण मानिसहरूको चाहिँ पापलाई चाहिँ त्यो समयमा उहाँले लिनुभयो है त। यशैया 53को 4-6मा त्यहाँनिर हेऱ्यो भने त्यहाँनिर बताएको छ। हामीले पहिलो पत्रुस पढौँ ल, पहिलो पत्रुस 2:24। तपाईँहरूले बाइबल निकाल्नु होला, केही कुरा बुझेन भने सोध्नुहोस् है त ल। पहिलो पत्रुस 2:24 म यहाँनिर पढ्नेछु। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। अब यहाँनिर यशैया 53को 6लाई विशेष गरिकन 5-6लाई चाहिँ यहाँनिर पावलले के पत्रुसले कोट गर्नुहुन्छ। अनि यहाँनिर बताउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि जुन मूल्य चाहिँ ख्रिस्टले हाम्रो निम्ति चुकाउनु भएको छ, जुन दिनुभएको छ, त्यो रगतबाट हो। अब यो कुनै पनि बहुमूल्य कुराबाट होइन, अनि रगतभन्दा बहुमूल्य कुरा केही पनि छैन है त ल। अनि यहाँनिर जुन रगत उहाँले बगाउनु भएको छ त्यो कलवरी क्रुसमा उहाँले मानिसहरूको पापलाई त्यो समयमा लिनुभयो। अनि यो एकदमै महत्त्वपूर्ण कुरा है त ल, मानिसहरूको पापलाई लिनुभयो। अब त्यही भएर बाइबलले हामीलाई धेरै कुरा के भन्छ भन्दाखेरि जसले पापै चिन्नु भएको छैन उहाँ चाहिँ हाम्रो निम्ति पाप बनिनु भयो। पावलले त्यही भन्नुहुन्छ, जसले पापलाई चिन्नु भएको छैन, थाहा गर्नु भएको छैन, उहाँ चाहिँ हाम्रो निम्ति पाप बनिनु भयो। अनि त्यो कुरा चाहिँ उहाँले कलवरी क्रुसमा गर्नुभयो। जब उहाँ चाहिँ कलवरी क्रुसमा झुलिनु भएको थियो, संसारको सबै मानिसहरूको पाप, पास्ट, प्रेजेन्ट एन्ड फ्युचर, विगतमा भएको मानिसहरूको पाप, वर्तमानमा भएको मानिसहरूको पाप र भविष्यमा आउने मानिसहरूको पापलाई चाहिँ उहाँले लिएर त्यो कलवरी क्रुसमा चाहिँ उहाँ चाहिँ एउटा मारिनु भयो। अनि त्यही भएर जब उहाँले त्यो संसारको सबै मानिसहरूको पाप चाहिँ आफूमाथि लिँदाखेरि उहाँले चाहिँ पिताबाट आफू चाहिँ अलग भएको अथवा पिताबाट अलिकति टाढा भएको महसुस त्यहाँनिर गर्नुभएको कुरा हामी देख्छौँ। त्यही भएर उहाँले इलोइ इलोइ लामा सबखातनी भन्नुभएको छ होइन।
हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? किन भन्दाखेरि त्यो समयमा सबै मानिसहरूको पापलाई चाहिँ उहाँले आफूमाथि लिनुभएको थियो। त्यहाँदेखि त्यही कुरा यहाँनिर पत्रुसले पनि ख्रिस्टले चाहिँ त्यो क्रुसमा चाहिँ हाम्रो आफ्नै शरीरमा चाहिँ हाम्रो पाप चाहिँ बोक्नुभयो भनेर चाहिँ यहाँनिर बताएको छ। अब क्रुसको मृत्यु अथवा जुन छुटकारा दिने कुरा छ त्यसमा चाहिँ उहाँले परमेश्वर पिताको क्रोधलाई चाहिँ शान्त पार्नु भएको छ। यो पनि महत्त्वपूर्ण छ। यदि येशू ख्रिस्ट कलवरी क्रुसमा नमारिनु भएको थियो भने अथवा उहाँले सम्पूर्ण मानिसहरूको निम्ति छुटकाराको निम्ति कलवरी क्रुसमा आफ्नो जीवनलाई नदिनु भएको थियो भने ख्रिस्टले जुन मृत्यु पाउनुभयो अनि त्योभन्दा अब त्यस्तै मृत्यु चाहिँ आज हामी मानिसले पनि पाउनु पर्थ्यो। हामी पनि आफूले गरेको पापको निम्ति चाहिँ हामी पनि मर्नु पर्थ्यो, तर हाम्रो निम्ति ख्रिस्ट क्रुसमा मर्नुभयो र परमेश्वर असल न्यायाधीश हुनुभएको कारणले गर्दाखेरि उहाँले कुनै पनि कुरामा सम्झौता गर्नुहुन्न। अनि ख्रिस्ट चाहिँ हाम्रो स्थानमा मर्नुभएको कारणले गर्दाखेरि उहाँले परमेश्वरको न्यायलाई पनि शान्त पार्नुभयो है त। ल, यो यशैया 53:10, रोमी 3:15-16मा, पहिलो यूहन्ना 2:2मा त्यहाँनिर हेर्नुभयो भने यहाँनिर बताएको छ। यो ख्रिस्टले गर्नुभएको मुक्तिको लागि यो पहिलो भयो, यसलाई हामी रिडेम्पसन भन्छौँ, यो छुटकारा भयो। दोस्रोमा एटोनमेन्ट, यसलाई हामी प्रायश्चित पनि भन्छौँ। अनि यो एटोनमेन्ट चाहिँ विशेष गरिकन चारवटा प्रकारको, जस्तो कि एउटा छ उहाँ यो एटोनमेन्ट भनेको प्रायश्चित, उहाँ हाम्रो स्थानमा, ख्रिस्ट चाहिँ हाम्रो स्थानमा उहाँ मर्नुभयो। यसलाई हामी अङ्ग्रेजीमा सब्सटिट्युसनरी डेथ पनि भन्छौँ। यो चाहिँ उहाँ हाम्रो स्थानमा चाहिँ ख्रिस्ट येशू मर्नुभयो। हामीले पाउनुपर्ने सजाय, हामीले पाउनुपर्ने मृत्यु चाहिँ उहाँले आफूमाथि लिनुभयो। दोस्रो कोरिन्थी 5:21मा त्यहाँनिर हेर्नुभयो भने यहाँनिर पावलले बताउनु भएको छ, उहाँ चाहिँ हामीले पाउनुपर्ने सजाय चाहिँ उहाँले आफूमाथि लिनुभयो। दोस्रो कोरिन्थी 5:21 यहाँनिर पढ्नेछु। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। अनि यहाँनिर चाहिँ उहाँ हाम्रो खातिर मर्नुभयो अथवा हाम्रो स्थानमा मर्नुभयो भन्ने, अनि यो चाहिँ प्रायश्चित गर्नको निम्ति हाम्रो स्थानमा बसेर हामीलाई छुटकारा दिनको निम्ति है त। ल, गलाती 3:13 हेर्नुभयो भने त्यहाँनिर बताएको छ। अब पापको दण्ड चाहिँ आफूमा उहाँले लिनुभयो, यसलाई पेनल पनि भन्छ, पेनल एटोनमेन्ट पनि हो यो। ख्रिस्टले पापको दण्ड चाहिँ आफूमाथि लिनुभयो, उहाँ हाम्रो स्थानमा उहाँ मर्नुभयो अनि हाम्रो पापको दण्ड छ त्यो उहाँले आफूमाथि लिनुभयो र हामीले पाउने जुन परमेश्वरको क्रोध छ त्यो चाहिँ उहाँले आफूमाथि लिनुभयो। अघि पनि मैले तपाईँहरूलाई बताएँ, परमेश्वर पिताको क्रोध चाहिँ ख्रिस्ट येशूले जब त्यो कलवरी क्रुसमा चाहिँ सम्पूर्ण मानिसको निम्ति बलिदान गर्नुभयो त्यतिखेर मात्रै सेटिस्फाई भयो, त्यतिखेर मात्रै पुरा भयो अथवा त्यतिखेर मात्रै परमेश्वर पिता चाहिँ उहाँ एउटा असल अनि पवित्र एउटा न्याय गर्नुहुने भएको कारणले गर्दाखेरि कलवरी क्रुसमा मात्रै परमेश्वर पिताको क्रोध चाहिँ शान्त भयो है त। ल, अनि त्यो चाहिँ परमेश्वर पिताको क्रोध चाहिँ ख्रिस्ट येशूले आफूमाथि लिनुभयो। रोमी 6:23मा, पहिलो पत्रुस 3:18मा त्यहाँनिर हेर्नुभयो भने त्यहाँनिर बताएको छ। अर्को प्रोपिसिएटोरी भनेको छ, यो चाहिँ प्रसन्न पार्ने। अघि पनि मैले भने ख्रिस्टले परमेश्वरको क्रोधलाई चाहिँ शान्त पार्नुभयो। रोमी 3:25मा त्यहाँनिर हेर्नुभयो भने, पहिलो यूहन्ना 2:2मा हेर्नुभयो भने त्यहाँनिर बताएको छ। र अर्को ख्रिस्टले चाहिँ प्रायश्चित गरेर उहाँले रिकन्सिलिएसन गर्नुभयो अथवा उहाँले मिलापमा ल्याउनु भयो। यो मिलापमा भनेको चाहिँ पापले परमेश्वर र मानिसहरूको बिचमा जुन बनाएको जुन शत्रुता छ अथवा जुन दूरी छ त्यसलाई चाहिँ ख्रिस्टले हटाउनु भयो है त। ल, परमेश्वरसँगको सम्बन्ध चाहिँ निर्माण भएको छ र यो चाहिँ मानिसहरू चाहिँ परमेश्वरसँग अब मिलाप गर्न सक्छन्। एफिसी 2:13-16मा हेर्नुभयो भने त्यहाँनिर विशेष गरिकन यो विषयमा हामी पाउँदछौँ। 2:13 तर तिमीहरू जो त्यस बेला ख्रिस्ट येशूबाट टाढा थियौ अब ख्रिस्टको रगतले नजिक भएका छौ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ।
र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ र यी दुईका सट्टामा उहाँले आफैलाई एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। अनि यहाँनिर के बताएको छ भने यो मिलाप भएको छ। अनि यो मिलाप चाहिँ परमेश्वरसँग जुन टुटेको सम्बन्ध छ त्यो चाहिँ ख्रिस्ट येशूले चाहिँ मिलाउनु भयो है त। ल, मिलाउनु भयो। हामी उहाँको हामी शत्रु थियौँ, हामी उहाँबाट टाढो थियौँ, तर ख्रिस्टले हामीलाई चाहिँ मिलापमा ल्याउनु भयो है त। ल, यो कुरा चाहिँ ख्रिस्ट येशूले गर्नुभएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ एडप्सन। एडप्सन भनेको यो पुत्रको रूपमा ग्रहण गर्ने, यो पनि महत्त्वपूर्ण छ इसाई डक्ट्रिनमा एडप्सनको कुरा। तपाईँहरूले कहिले सुन्नु भएको छ एडप्सन भन्ने कुरा? यो चाहिँ अब हामीले एडप्सन भनेको चाहिँ विशेष अब कसैको छोराछोरी चाहिँ आफूले लिनु र उसलाई आफ्नो छोराछोरी बनाउनु भन्ने कुरा बुझिन्छ होइन। कसैको नानी एडप्ट गर्नु अथवा कोही कसैको आमा बुवा छैन उसलाई चाहिँ लिएर चाहिँ आफूले आफ्नै छोराछोरी सरह पाल्नु अनि उसलाई आफ्नो छोराछोरीलाई दिएको हक चाहिँ उसलाई दिनु, त्यो एडप्सन हो। अनि विश्वासमा पनि यो एडप्सन चाहिँ हो। अब यो एडप्सन भनेको चाहिँ परमेश्वरले विश्वासीहरूलाई आफ्नो परिवारमा ल्याउनुहुन्छ है त। ल, परमेश्वरले विश्वासीहरूलाई आफ्नो परिवारमा ल्याउने काम चाहिँ गर्नुहुन्छ। किन यो एडप्सन आवश्यकता छ भन्दाखेरि हामी हाम्रो पापको कारणले गर्दाखेरि परमेश्वरबाट टाढा भएका थियौँ। हामी चाहिँ परमेश्वरको शत्रु भएका थियौँ। हामीले परमेश्वरलाई कहिले पनि खोजेनौँ। हामी जहिले पनि परमेश्वरको विरोधमा गयौँ अनि हामी परमेश्वरको सन्तानभन्दा पनि सांसारिक कुराहरूको अथवा दुष्टको सन्तान भएर चाहिँ हामी जिएका थियौँ। तर ख्रिस्टको मृत्युले के गर्यो भन्दाखेरि उहाँले हामीलाई आफ्नो सन्तान बनाउनु भयो। अब जसले उहाँमाथि विश्वास गर्छ तिनीहरू चाहिँ परमेश्वरको सन्तानमा गनिन्छ। अनि जसरी एउटा छोराछोरीले पाउने जुन सम्पूर्ण अधिकार हुन्छ त्यो चाहिँ विश्वासीहरूले ख्रिस्ट येशूमा पाउँछ है त। यो चाहिँ एडप्सन हो। यसलाई चाहिँ हामी पुत्रको रूपमा ग्रहण, ख्रिस्टले चाहिँ अथवा परमेश्वरले चाहिँ हामीलाई पुत्रको रूपमा चाहिँ ग्रहण गर्नुहुन्छ। एक समयमा उहाँको बिरानो थियौँ, तर अब ख्रिस्टमा चाहिँ हामी पुत्र हुने अधिकार हामीले पाएका छौँ। अनि त्यो कुरा चाहिँ यहाँ विशेष गरिकन बताएको छ। एफिसी 2:12 अघि हामीले पढे जस्तै, याद राख तिमीहरू त्यस बेला ख्रिस्टबाट अलग इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका कमारहरूबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। अनि यहाँनिर पावलले चाहिँ हामी ख्रिस्टमा आउनुभन्दा अगाडिको जीवनलाई यहाँनिर व्याख्या गर्नुहुन्छ। हामी परमेश्वर रहित थियौँ, बिराना थियौँ, आशा नभएका थियौँ अनि हामीमा कुनै पनि हक थिएन, हामी ख्रिस्टबाट अलग भएका थियौँ। तर जुन यो एडप्सन छ, यो जुन डक्ट्रिन छ, यसबाट हामी यो थाहा गर्न सक्छौँ कि हामी एक समयमा बिराना भए तापनि, ख्रिस्टबाट अलग भए तापनि, हामीमा आशा नभए तापनि, हामी परमेश्वर रहित भए तापनि, जब हामीले ख्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्यौँ, अब हामी उहाँको सन्तान हुने हक हामीले पाएका छौँ। हामी उहाँको सन्तान हुने हक पाएको छौँ। यो चाहिँ कानुनी र आधिकारिक हो, यो चाहिँ लेगल हो है त। ल, परमेश्वरले हामीलाई ख्रिस्टमा हामीलाई धर्मी ठहराउनु भएको छ। रोमी 8:23, 33 र 34 त्यहाँनिर हेर्नुभयो भने ख्रिस्ट येशूमा हामीलाई परमेश्वरले चाहिँ धर्मी ठहराउनु भएको छ। म पढ्नेछु ल, रोमी 8:33 र 34। परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लगाउने? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रिस्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। अब यहाँनिर परमेश्वरले नै धर्मी ठहराउनु हुन्छ। अनि यो धर्मी ठहराउने भनेको चाहिँ एक समयमा हामी बिरानो भएका थियौँ, तर उहाँले हामीलाई ख्रिस्ट येशूमा, परमेश्वरले हामीलाई ख्रिस्ट येशूमा आफ्नै सन्तान बनाउनु भयो, आफ्नै सन्तान बनाउनु भयो है त। ल, अब उहाँले हामीलाई यो जीवन दिनुभयो, त्यो फाल्टो कुरा, तर जब यो मुक्ति पाउने कुरा छ, हामी एक समयमा प्रभुबाट टाढा भएका थियौँ, हामीले उहाँलाई चिनेका थिएनौँ, हामी उहाँको दुश्मन भएका थियौँ, हामी शत्रु भएका थियौँ, तर ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। र जब हामीले त्यो सत्यतालाई देख्यौँ, पवित्र आत्माले जब हामीलाई त्यो सत्यता देखाउनु भयो, हामीले उहाँलाई विश्वास गऱ्यौँ र हामी उहाँको सन्तान भयो है त। ल, यो आधिकारिक हो र यो कानुनी पनि हो। अर्को यो जुन यो चाहिँ सम्बन्धनात्मक पनि हो, परमेश्वरसँग गहिरो सम्बन्ध राख्नको निम्ति। तपाईँले रोमी 8:15 त्यहाँनिर हेर्नुभयो भने, किनभने फेरि डरमा पार्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको। हामी उहाँको सन्तान भएको, हामीलाई उहाँले एडप्ट गर्नुभएको कारणले गर्दाखेरि हामी उहाँलाई अब्बा पिता भनेर पुकार्न सक्छौँ। एक समयमा हामी उहाँलाई पुकार्दैनथ्यौँ, उहाँ हाम्रो निम्ति दुश्मन जस्तै हुनुहुन्थ्यो। तर जब हामीलाई उहाँले टिठ्याउनु भयो, जब हामीलाई उहाँले पुत्रको रूपमा, यो मैले पुत्र भन्दाखेरि छोरा मान्छे मात्रै होइन, बाइबलीय रूपमा चाहिँ पुत्र भन्नाले अथवा दाजुभाइ भन्नाले चाहिँ यसले सबैजनालाई देखाउँछ होइन। यहाँनिर पुत्रको रूपमा ग्रहण गर्ने भन्ने कुरा चाहिँ हामी एक समयमा टाढा थियौँ, तर उहाँले हामीलाई आफ्नो धर्मपुत्र हुने आत्मा चाहिँ हामीलाई दिनुभयो। हामी धर्मपुत्र भयौँ है त। ल, हामी धर्मपुत्र भयौँ। अनि त्यो कारणले गर्दाखेरि अब हामी परमेश्वरलाई हामी अब्बा पिता भनेर पुकार्छौँ। आफ्नै नजिकको हामी उहाँसँग सम्बन्ध छ भन्ने कुरा चाहिँ देखाउँछ। र यो जुन धर्मपुत्र हुने जुन छ, यो चाहिँ अनन्तको कुनै पनि कुराले परमेश्वरको सदस्य हुनबाट कुनै पनि कुराले अलग गर्न सक्दैन है त। ल, यो चाहिँ एकदमै मुख्य छ। केही छ तपाईँहरूलाई यहाँसम्म सोध्न मन लागेको कुरा? केही छ भने सोध्न। मुक्तिको चरण तपाईँहरूले अब हामी सबैजना अगुवा भएको कारणले गर्दाखेरि हामीलाई केही कुराहरू चाहिँ थाहा छ। मुक्तिको चरणहरू चाहिँ के के छ त? हाम्रो गऱ्यौँ यो ख्रीष्टलाई स्वीकार गर्दाखेरि जस्तो कि हामीले विश्वास गर्नु पर्यो, हाम्रो आफ्नो पापबाट पश्चाताप गर्नु पर्यो, त्यो विश्वास चाहिँ ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नु पर्यो होइन। त्यो ठिकै छ, त्यो हामीले ख्रीष्टलाई स्वीकार गर्दा अथवा ग्रहण गर्दाखेरि चाहिने आवश्यक कुरा हो। तर यहाँनिर मैले तपाईँलाई जुन मुक्तिको चरण भन्दैछु, यो चाहिँ हामीलाई अनन्त जीवन दिने, अब हामी अहिले विश्वास गरेदेखि लिएर के कुराले चाहिँ हामीलाई ख्रीष्टमा बनायो र त्यसपछि हामी कसरी जिउँदैछौँ र अन्तिममा चाहिँ हाम्रो अवस्थाको विषयमा चाहिँ म तपाईँलाई यहाँ केही कुरा राख्न चाहन्छु है त। ल, यहाँ मैले तिनवटा चरणहरू लिएर आएको छु। एउटा छ जस्टिफिकेसन। यो जस्टिफिकेसन भनेको चाहिँ धर्मी ठहराउनु, यसलाई नेपालीमा हामी धर्मी ठहराउनु भन्छौँ। अर्को छ सेन्टिफिकेसन। यो सेन्टिफिकेसन भनेको चाहिँ पवित्रतामा बढाउनु अथवा पवित्रीकरण पनि भन्छौँ। अनि अर्को छ ग्लोरिफिकेसन। यो चाहिँ महिमित हुने यो स्टेज हो अथवा महिमितकरण अथवा महिमित हुनु। यो तिनवटा चाहिँ मुक्तिको चरण हो है त। ल, जस्टिफिकेसन, यदि हामी धर्मी ठहरिएका छैनौँ भने हामी मुक्ति पाउन सक्दैनौँ। र यदि हामीमा पवित्रता पनि छैन भने, पवित्रताको जीवनमा हामी अब यो के भन्छ जस्टिफिकेसन पहिलो स्टेज भयो, जहाँ चाहिँ ख्रीष्टले हामीलाई, परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा धर्मी ठहराउनुहुन्छ। अब हामी उहाँको सन्तान हुन्छौँ, हामी उहाँको धर्मपुत्र हुन्छौँ, उहाँ हाम्रो निम्ति त्यो सबै कुरा त्यहाँनिर पर्छ। अनि त्यो पाइसकेपछि चाहिँ सेन्टिफिकेसनमा जान्छौँ। अनि त्यो सेन्टिफिकेसनमा गइसकेपछि चाहिँ हामी ग्लोरिफिकेसनमा जान्छौँ। धर्मी ठहराउने, पवित्रीकरण अनि महिमितकरण है त। यो तिनवटा चरण छ। म यसलाई एक एकवटा गर्दै व्याख्या गर्छु। यो जुन के भन्छ धर्मी ठहराउने छ, यो चाहिँ पापको ज्यालाबाट बचाउनु हो। यसलाई हामीले पापको ज्यालाबाट बचाउनु भनेर बुझ्नुपर्छ। यो जुन धर्मी ठहराउने कुरा छ, यो चाहिँ पापको ज्यालाबाट बचाउनु। यसलाई हामी save from the penalty of sin है त। यो चाहिँ पापको मूल्यबाट, पापको ज्यालाबाट चाहिँ बचाउने भन्ने कुरा चाहिँ धर्मी ठहराउनु भन्ने हुन्छ। यो कार्य चाहिँ ख्रीष्ट येशूमा जब हामी विश्वास गर्छौँ, यो धर्मी ठहराउने कुरा चाहिँ त ख्रीष्ट येशूमा जब हामी आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छौँ र आफ्नो पापबाट हामी पश्चाताप गर्छौँ, त्यसै समयमा हुने कुरा हो यो जस्टिफिकेसन चाहिँ, है त। ल, यो जुन धर्मी ठहराउने कुरा छ, मैले यो इङ्ग्लिस पनि टर्म प्रयोग गरेँ किन भन्दाखेरि यो चाहिँ आवश्यकता छ है त। ल, नेपालीमा हामी सबै कुरा क्लियर स्पष्ट रूपमा कुनै पनि शब्दहरू हामी पाउँदैनौँ, त्यो हुँदाखेरि अङ्ग्रेजी शब्दले चाहिँ हामीलाई अझै बुझ्नको लागि सहायता गर्छ। अनि अलिकति म त्यसलाई नेपालीमा पनि भन्नेछु। यो जुन धर्मी ठहराउने भन्ने कुरा छ, यो जुन जस्टिफिकेसन छ, यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि जुन समयमा हामी ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छौँ र आफ्नो पापबाट पश्चाताप गर्छौँ, त्यो समयमा हामी धर्मी ठहरिन्छौँ। बुझ्नुभयो? यो चाहिँ महत्त्वपूर्ण छ है त। यदि हामी धर्मी ठहरिने भन्ने कुरा बुझेनौँ भने हामी अरू कुराहरू बुझ्दैनौँ। धर्मी ठहरिने कुरा चाहिँ जुन समयमा ख्रीष्ट येशूलाई हामी प्रभु र मुक्तिदाता भन्ने विश्वास गर्छौँ र पापबाट हामी पश्चाताप गर्छौँ, आफ्नो पापबाट पश्चाताप गर्छौँ र परमेश्वरमा हामी आफ्नो जीवन दिन्छौँ, त्यो समयमा हामी धर्मी ठहरिन्छौँ। अनि यो चाहिँ आधिकारिक रूपमा हामी पापी जो छौँ, यो चाहिँ धर्मी भनी घोषणा गरेको समय हो। यो चाहिँ आधिकारिक रूपमा यो चाहिँ परमेश्वरले हामीलाई, जसरी येशू ख्रीष्टले सुसमाचारको पुस्तक पढ्दाखेरि त्यो पक्षघातीहरूलाई अब तिम्रो पाप क्षमा भयो भनेको छ, त्यसरी नै जब हामी ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेर पश्चाताप गर्छौँ, अनि त्यसपछि उहाँले भन्नुहुन्छ तिम्रो पाप क्षमा भयो, तिम्रो पाप क्षमा भयो। अब यो कार्य चाहिँ यसलाई चाहिँ हामी धर्मी ठहर्याउनु भनेर चाहिँ हामी भन्छौँ। यो चाहिँ हामी मानिसहरू धर्मी भएको कारणले होइन, हामी कोही पनि धर्मी छैन। बाइबलले भन्छ सबैले पाप गरेको छ र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ। संसारमा कोही पनि धर्मी छैन, एउटै पनि छैन। पावलले रोमीको पुस्तकमा त्यही भन्नुहुन्छ। हामी धर्मी भएको कारणले परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छैन, भएको होइन, उहाँले हामीलाई जस्टिफाई गर्नुभएको होइन, तर उहाँ धर्मी हुनुभएको कारणले। हामी पापी हो, तर उहाँ धर्मी, ख्रीष्टको धार्मिकताको आधारमा जुन विश्वासद्वारा चाहिँ हामीले प्राप्त गरेका छौँ। रोमी 5:1 त्यहाँनिर हेर्नुभयो भने ख्रीष्ट धर्मी हुनुभएको कारणले चाहिँ हामी चाहिँ धर्मी ठहरिएका छौँ है त। ल, यो कुरा चाहिँ महत्त्वपूर्ण छ। रोमी 5:1 यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अब यो विश्वासद्वारा हामी पापी हो, परमेश्वर धर्मी हुनुहुन्छ, अनि उहाँले हामीलाई जुन मुक्ति जुन अफर गर्नुभएको छ, मुक्ति जुन दिनुभएको छ, जुन धार्मिकता दिनुभएको छ, अब हामी त्यसमा विश्वास गर्यौँ। यस प्रभु, म विश्वास गर्छु। यदि हामीलाई कसैले एउटा कुर्सी बस्नको लागि दिन्छ र हामी त्यहाँनिर बस्छौँ भने हामी त्यो दिने व्यक्तिलाई हामी विश्वास गर्छौँ, पक्कै पनि यो कुर्सी चाहिँ ठिक छ, यो कुर्सीमा बस्दाखेरि म लड्दिनँ भनेर, होइन? हामी विश्वास गर्छौँ र त्यो कुर्सीमा बस्छौँ। यदि हामी त्यो व्यक्तिलाई विश्वास गर्दैनौँ भने हामी भन्छौँ यो व्यक्तिले मलाई लडाउन खोजेको हुनसक्छ अथवा मलाई चोट पुर्याउन खोजेको हुन्छ, म बस्दिनँ भनेर भन्छौँ, होइन? यो जुन विश्वास गर्ने कुरा छ, हामी ख्रीष्टलाई हामी मुक्ति पाउनको लागि हामी त्यसरी नै उहाँलाई विश्वास गर्छौँ। हामी ख्रीष्टलाई विश्वास गर्छौँ। हामी विश्वास गर्छौँ कि उहाँले मात्रै हामीलाई धर्मी ठहराउन सक्नुहुन्छ, उहाँले मात्रै हामीलाई जीवन दिन सक्नुहुन्छ। अनि त्यो काम चाहिँ जब तपाईँ र मैले ख्रीष्ट येशूलाई आफ्नो पुरा मुक्तिदाता भनेर स्वीकार गर्छौँ, त्यतिखेर हुने कुरा हो है त। ल, यो चाहिँ धर्मी ठहराउने कुरा चाहिँ। अनि किन भन्दाखेरि हरेक मानिसहरू परमेश्वरको अघि चाहिँ दोषी छन्, अनि त्यो पापको कारणले हो। त्यो हुँदाखेरि हामीलाई धर्मी ठहराउनको लागि चाहिँ आवश्यकता छ। यो चाहिँ ख्रीष्टको मृत्युद्वारा हुन्छ। दोस्रो कोरिन्थी 5:21 अघि पनि हामीले सायद यो पद हामीले पढेका छौँ। दोस्रो कोरिन्थी 5:21 यहाँनिर पावलले यसरी भन्नुहुन्छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप बनाउनु भयो। अब यहाँनिर ख्रीष्ट जसले कहिले पनि पाप चिन्नु भएको छैन, तर उहाँ हाम्रो निम्ति चाहिँ पाप बनिनु भयो। हाम्रो पापलाई चाहिँ उहाँले आफूमाथि लिनुभयो। यो विषय मैले अगाडि पनि एक्सप्लेन गरिसकेको छु। हाम्रो पापलाई चाहिँ उहाँले आफूमाथि लिनुभयो र हामीले पाउनुपर्ने जुन सजाय छ, जुन पापको ज्याला छ, त्यो चाहिँ उहाँले आफूमाथि लिनुभयो र त्यो कारणले उहाँले हामीलाई धर्मी ठहराउनु भयो। र अर्को कुरा चाहिँ रोमी 3:24 त्यहाँनिर पल्टाउनु होला। रोमी 3:24 परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ। अब यो ख्रीष्टको धार्मिकताले हामीलाई धर्मी ठहराएको छ। ख्रीष्टको धार्मिकता चाहिँ उहाँले हामीलाई दिनुभयो अनि यही कारणले गर्दा हामी धर्मी ठहर्यौँ। अब के कुरा याद गर्नुपर्छ भन्दाखेरि दुईवटा कुरा चाहिँ याद गरौँ है त। एउटा कुरा चाहिँ के भन्दाखेरि हामी धर्मी ठहरिनको लागि, पहिलो कुरा हामी धर्मी ठहरिनको लागि ख्रीष्टले हाम्रो पाप चाहिँ अथवा हाम्रो पाप चाहिँ उहाँले आफूमाथि लिनुभयो। यो पहिलो कुरा, हामी धर्मी ठहरिनको लागि उहाँले हाम्रो पाप आफूमाथि लिनुभयो, आफूमाथि लिनुभयो। त्यही कारणले गर्दाखेरि दोस्रो कोरिन्थी 5:21 भन्छ, जसले पाप चिन्नु भएको छैन उहाँ चाहिँ हाम्रो निम्ति पाप बनिनु भयो। अब उहाँले हाम्रो पाप आफूमाथि लिनुभयो र दोस्रो कुरा चाहिँ ख्रीष्टको धार्मिकता हामीलाई दिनुभयो। पहिलो नम्बरमा हामीले हाम्रो पाप ख्रीष्टलाई दियौँ अनि दोस्रो नम्बरमा ख्रीष्टको जुन धार्मिकता छ त्यो चाहिँ उहाँले हामीलाई दिनुभयो। अनि यो कारणले चाहिँ हामी धर्मी ठहरिएका हौँ। यो तरिकाले हामी धर्मी ठहर्यौँ है त। ल, यो कुरा चाहिँ महत्त्वपूर्ण छ। हाम्रो पाप उहाँले आफूमाथि लिनुभयो अनि उहाँको धार्मिकता हामीलाई दिनुभयो, हामी धर्मी ठहरियौँ त्यो कारणले गर्दाखेरि है त। बुझ्दै हुनुहुन्छ यहाँसम्म? र जब उहाँले हामीलाई धर्मी ठहराउनुहुन्छ के के कुरा हुन्छ भन्दा हाम्रो पाप क्षमा हुन्छ, हामी धर्मी ठहराइन्छौँ, परमेश्वरसँग हाम्रो शान्ति र मिलाप हुन्छ, हामीमा कुनै पनि दण्ड हुँदैन र परमेश्वरको अघि हामी दोष बिना नै हामी खडा हुन सक्छौँ र उहाँलाई अब्बा पिता भनेर हामी पुकार्न सक्छौँ। हिब्रू 10:19 त्यहाँनिर हेर्नुभयो भने उहाँलाई हामी अब्बा पिता भनेर परमेश्वरको अगाडि हामी निर्धक्क जान सक्छौँ, निर्धक्क जान सक्छौँ। किन भन्दाखेरि उहाँले हामीलाई धर्मपुत्र बनाउनु भएको छ अनि उहाँले हामीलाई धर्मी ठहराउनु भएको छ। 10:19, हिब्रू 10:19 यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। अनि त्यही भएर यता फेरि गलाती 4:6 अथवा अघि हामीले माथि पढेका थियौँ रोमी मा हुनुपर्छ, हामी उहाँलाई अब्बा पिता भनेर पुकार्न सक्छौँ। किन भन्दाखेरि उहाँले हामीलाई धर्मी ठहराउनु भयो है त। ल, यो चाहिँ महत्त्वपूर्ण छ। एउटा म तपाईँहरूलाई यो धर्मी ठहराउने विषयमा एउटा इलास्ट्रेसन, एउटा उदाहरण दिन्छु। मानिलिउँ हामीले एउटा ठुलो गल्ती गऱ्यौँ, हामीले ठुलो पाप गऱ्यौँ र त्यो कारणले हामी अदालतमा छौँ र त्यो अदालतको न्यायाधीश चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामीलाई चाहिँ त्यो अदालतको त्यो कटघरामा चाहिँ राखिएको छ अनि न्यायाधीशले भन्छ, तिमीले गरेको गल्तीको लागि, पापको लागि चाहिँ यति मूल्य चाहिँ तिमीले तिर्नुपर्छ। अब हामीसँग त्यो तिर्न सक्ने क्षमता छैन, हामीले केही गरेर पनि हामी तिर्न सक्दैनौँ। अनि ख्रीष्ट येशू आउनुहुन्छ र उहाँले हामीले जुन तिर्न सक्दैनौँ त्यो कुरा चाहिँ, त्यो पापको मूल्य चाहिँ उहाँले तिरिदिनुहुन्छ अथवा उहाँले आफूमाथि लिनुहुन्छ र त्यसपछि उहाँले हामीलाई त्यो दोषबाट स्वतन्त्र पार्नुहुन्छ। यो चाहिँ धर्मी ठहराउने काम चाहिँ यसरी भएको छ। परमेश्वरले हाम्रो पापलाई उहाँले त्यत्तिकै, परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर उहाँले त्यत्तिकै छोड्नुहुन्न, तर उहाँ चाहिँ एउटा धर्मी न्यायाधीश हुनुभएको कारणले गर्दाखेरि उहाँले कुनै पनि पापलाई त्यत्तिकै जान दिनुहुन्न, तर त्यसको मूल्य चुकाउनुपर्छ। र जुन समयमा जब हामीले हाम्रो पापको मूल्य चुकाउन सकेका थिएनौँ अथवा चुकाउन सक्दैनौँ, ख्रीष्ट येशू आउनुभयो र भन्नुहुन्छ, म यो व्यक्तिको पापको मूल्य चुकाउनको लागि तयार छु, म यो व्यक्तिको पाप लिनको लागि तयारी छु। अब यसलाई थुन्नुपर्ने जेलमा मलाई थुन, यसलाई मार्नुपर्ने ठाउँमा मलाई मार, म यो व्यक्तिलाई स्वतन्त्र पार्न चाहन्छु। अनि त्यही कुरा चाहिँ ख्रीष्टले कलवरी क्रुसमा गर्नुभयो है त। ल, यो कुरा चाहिँ महत्त्वपूर्ण छ र उहाँले हामीलाई त्यो दोषबाट स्वतन्त्र पार्नुभयो। यो चाहिँ धर्मी ठहराउनु हुन्छ। कसैको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। ल।
यदि यहाँसम्म बुझ्नुभयो भने म जानेछु, अगाडि बढ्नेछु। दोस्रो नम्बरमा पवित्रीकरण, यो सेन्टिफिकेसन भन्छौँ। यो सेन्टिफिकेसन भनेको चाहिँ save from the power of sin, यो चाहिँ पापको शक्तिबाट चाहिँ बचाइनु, यो पवित्रीकरण भनेको चाहिँ। अब यो पवित्रीकरणलाई विशेष गरिकन तीनवटा भागमा विभाजन गरिएको छ। र पहिलो पवित्रीकरण छ स्थितिगत पवित्रीकरण, यसलाई हामी पोजिसनल सेन्टिफिकेसन भन्छौँ। यो स्थितिगत पवित्रीकरण छ, यो चाहिँ यो विगतमा अथवा भूतकालमा भएको set apart once for all, यो चाहिँ एकैचोटि सबै कुराहरूबाट चाहिँ अलग गर्ने भन्ने कुरा त यो स्थितिगत पवित्रीकरण हो। अब यो चाहिँ हामी सबैजना भइसकेका छौँ। यो स्थितिगत पवित्रीकरण चाहिँ हामी सबैजना यसमा सहभागी भइसकेका छौँ। यदि हामी चाहिँ धर्मी ठहरिएका छौँ भने हामीमा यो स्थितिगत पवित्रीकरण आइसकेको छ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ धर्मी ठहराएको समयमा हुन्छ, यो चाहिँ मुक्तिको समयमा हुन्छ। परमेश्वरले विश्वासीहरूलाई पवित्र पार्नुहुनेछ र ख्रीष्टसँग एकतामा ल्याउनुहुन्छ। पहिलो कोरिन्थी 6:11 अनि हिब्रू 10:10 त्यहाँनिर हेर्नुभयो भने त्यहाँनिर बताएको छ। हिब्रू 10:10 यहाँनिर म पढ्नेछु। त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिदान बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएछौँ। यो सदाको निम्ति पवित्र भन्ने कुरा चाहिँ यो चाहिँ स्थितिगत पवित्रीकरण हो है त। ल, यो सदाको निम्ति पवित्र पारिएको चाहिँ स्थितिगत पवित्रीकरण हो। अब यसको अर्थ अब हामी सबैजना शुद्ध भइसकेका छौँ, अब हामी होली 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 भइसकेका छौँ भन्ने कुरा होइन, हामी पवित्र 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 पारिएका छौँ भन्ने कुरा होइन। यो स्थितिगत यो जुन पवित्रीकरण छ यसले चाहिँ यसको अर्थ चाहिँ के हो भन्दाखेरि हामी परमेश्वरका भएका छौँ, हामी परमेश्वरका हौँ। अब उहाँको अघि हामी उभिनको लागि हाम्रो स्थिति परिवर्तन भयो। यदि हामी धर्मी ठहरिएको थिएन भने हामी परमेश्वरको अगाडि उभिन सक्दैनथ्यौँ, उहाँ पवित्र परमेश्वरको अगाडि उभिन सक्दैनथ्यौँ। तर हामीलाई उहाँले धर्मी ठहराउनु भयो ख्रीष्टमा, अथवा हामी अब धर्मी भयौँ। अनि त्यो स्थितिगत यो जुन पवित्रीकरण छ, अब त्यसमा चाहिँ उहाँले हामीलाई पवित्र पार्नुभयो, त्यो सधैँको लागि चाहिँ पवित्र पार्नुभयो। यो चाहिँ एउटा उदाहरणको लागि यो चाहिँ एउटा विवाह जस्तो हो। जब विवाह हुन्छ त्यहाँनिर स्थिति चाहिँ तुरुन्तै परिवर्तन हुन्छ अनि त्यहाँनिर चाहिँ तुरुन्त सम्बन्ध चाहिँ सुरु हुन्छ। जस्तो कि एउटा र केटा र केटीमा विवाह हुनुभन्दा अगाडि उनीहरू फाल्टै फाल्टै व्यक्ति हुन्छन्, तर जब विवाहको विधि पवित्र विधिहरू चाहिँ पुरा हुन्छ त्यसपछि उनीहरू शरीरमा एउटै हुन्छ। त्यहाँनिर स्थिति परिवर्तन भयो है त। र त्यो तुरुन्तै त्यहाँनिर आउँछ। अनि यो जुन स्थिति पवित्रीकरण भन्ने कुरा छ, स्थितिगत पवित्रीकरण छ, यो चाहिँ मुक्तिको समयमा हुन्छ। र जब ख्रीष्टले हामीलाई, परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा धर्मी ठहराउनु भयो, त्यो समयमा चाहिँ यो लागू हुन्छ है त। ल, यो स्थितिगत पवित्रीकरण भयो अनि यो उद्धार मुक्ति पाएको सबैजनामा लागू हुन्छ यो स्थितिगत पवित्रीकरण चाहिँ। अब दोस्रो पवित्रीकरण छ, यो चाहिँ प्रेजेन्टको लागि, यो चाहिँ प्रगतिशील पवित्रीकरण, यसलाई हामी प्रोग्रेसिभ सेन्टिफिकेसन पनि भन्छौँ। यो चाहिँ प्रगतिशील पवित्रीकरण, यो भनेको चाहिँ ओके, म व्याख्या गर्नुभन्दा पनि तपाईँहरूबाट सुन्नु पर्यो। हाम्रो प्रकाश सेन्चुरी सर, तपाईँको विचारमा यो जुन प्रोग्रेसिभ सेन्टिफिकेसन छ, जुन प्रगतिशील पवित्रीकरण छ, यो चाहिँ के हो जस्तो लाग्छ? सुन्नु भएको छ यो विषयमा पहिले प्रकाश सेन्चुरी सर? सुन्नु भएको छ कि छैन? हामीले सुनेका चाहिँ छौँ, तर यो हामीले यो टर्म चाहिँ, यो जुन शब्द चाहिँ याद नगरेको है त। ल, मैले तपाईँलाई भनेपछि ओहो यो त मलाई थाहा छ भन्नुहुन्छ। यो जुन प्रगतिशील पवित्रीकरण छ, यो चाहिँ ग्रोइङ इन होलिनेस हो, यो चाहिँ पवित्रतामा बढ्ने कुरा हो। ख्रीष्टलाई जब हामीले विश्वास गऱ्यौँ, जब हामीमा चाहिँ धर्मी ठहराउने कार्य भयो, त्यो समयमा हाम्रो स्थितिगत पवित्रीकरण हाम्रो भयो। अब त्यो स्थितिगत पवित्रीकरण भनेको चाहिँ अब हामी परमेश्वरको अगाडि अब्बा पिता भनेर हामी जान सक्छौँ। प्रभु तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो पिता हुनुहुन्छ, तपाईँ मेरो आवाज सुन्ने हुनुहुन्छ भनेर हामी उहाँमा अब जान सक्छौँ।
त्यो स्थितिगत पवित्रीकरण भयो। त्यतिखेर धर्मी ठहराउँदाखेरि अब हामी उहाँलाई हाम्रो दुःख सुखहरू पोख्न सक्छौँ। किन भन्दाखेरि अब हामीमा कुनै पनि त्यो पर्दा रहेन, त्यो पर्दा चाहिँ च्यातियो। अब त्यो पर्दा हटेको कारणले गर्दाखेरि चाहिँ अब हामी डाइरेक्ट परमेश्वरसँग एक्सेस हुन सक्यौँ, डाइरेक्ट परमेश्वरसँग जान सकियो। त्यो चाहिँ स्थितिगत पवित्रीकरणमा भयो। तर यो जुन प्रगतिशील पवित्रीकरण छ, प्रोग्रेसिभ सेन्टिफिकेसन, अब यो चाहिँ त्यसै समयमा हुँदैन। तर यो चाहिँ जबसम्म हाम्रो जीवन यो संसारमा रहन्छ तबसम्म यो प्रगतिशील पवित्रीकरण चाहिँ चलि नै रहन्छ। मुक्तिपछि जबसम्म हाम्रो जीवन यो संसारमा रहन्छ तबसम्म पवित्रतामा बढिरहने कुरा चाहिँ भइरहन्छ है त। यो चाहिँ प्रगतिशील पवित्रीकरण हो र यो ख्रीष्टको स्वरूपमा निर्माण हुने कार्य पनि हो। दोस्रो कोरिन्थी 3:18 यहाँनिर हेर्नुहोस् है त ल। दोस्रो कोरिन्थी 3:18 हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्ब गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर लम्कँदै उहाँको स्वरूपमा बदलिँदै जान्छौँ। प्रभुबाट यो आउँछ जो आत्मा, परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। अनि यहाँनिर पावलले भने जस्तो एउटा महिमादेखि अर्को महिमासम्म हामी उहाँको स्वरूपमा बदलिँदै जाने कुरा चाहिँ यो चाहिँ प्रगतिशील सेन्टिफिकेसन हो, प्रगतिशील पवित्रीकरण हो। अब याद गरौँ, हामी विश्वासी भएर पनि हाम्रो बोलीमा परिवर्तन छैन। म पहिले पनि यस्तै बोलेको मान्छे हो, मेरो मनमा कुनै पाप छैन, म भनिहाल्छु, पाचपुच भनिहाल्छु भन्नेतिर लाग्छौँ भने हामी प्याचपुच त भन्छौँ, हामी मनमा पाप राख्दैनौँ, तर भित्र जुन कुरा रहेको छ त्यही कुरा बाहिर निस्किन्छ। अनि त्यो कुराले चाहिँ हाम्रो सङ्गी विश्वासीलाई, हाम्रो सङ्गी भाइलाई चाहिँ चोट पुर्याउँछ। त्यही भएर पावलले भन्नुहुन्छ, यदि तिम्रो कारणले तिम्रो भाइलाई चोट पुग्छ भने मासु पनि नखाऊ। पावलले जोड दिन खोज्नुभएको कुरा चाहिँ हाम्रो कारणले कसैलाई पनि ख्रीष्टमा बाधा नपरोस्, ख्रीष्टमा बढ्नको निम्ति, ख्रीष्टमा अगाडि जिउनको निम्ति कसैलाई पनि बाधा नपरोस्। त्यो हुँदाखेरि हामी विश्वासीहरूको ठुलो समस्या चाहिँ अहिलेसम्म यो जुन प्रगतिशील पवित्रीकरण छ यो चाहिँ हुनको लागि एकदमै गाह्रो छ। अब ख्रीष्टले हामीलाई स्थितिगत पवित्रीकरण गर्नुभयो, यो उहाँको तर्फबाट हुने कुरा हो, उहाँले हामीलाई पवित्र पार्ने कुरा हो। तर यो जुन प्रगतिशील पवित्रीकरण छ, अब यसमा चाहिँ हाम्रो आज्ञाकारिता भर पर्छ है त। ल, हामीले विश्वास गरेर हामी ख्रीष्टमा बचायौँ, तर पवित्रीकरणमा बढ्ने कुरा चाहिँ, पवित्र हुने कुरा चाहिँ तपाईँ र मेरो आज्ञा पालनबाट चाहिँ हुने कुरा हो। अनि त्यो कारणले गर्दाखेरि आज धेरैजना विश्वासीहरू आज्ञा पालन गर्न मन पराउँदैन। उनीहरूलाई विश्वासी हुन मनपर्छ तर आज्ञा पालन गर्न चाहिँ मन पर्दैन। अनि त्यो ठुलो समस्या हो। र यदि तपाईँहरू म कहिले पनि आज्ञा पालन गर्दैनौँ भने, आज्ञा पालनमा हुँदैनौँ भने, जिउँदैनौँ भने हामी यो प्रगतिशील पवित्रीकरणमा बढ्न सक्दैनौँ। हामी नराम्रो मात्रै बोलेर हिँड्छौँ, नराम्रो खानेकुरा खान्छौँ, चिनी खाने जाँड खाने बोलेर हिँड्छौँ, हरेक प्रकारको झैझगडामा सामेल हुन्छौँ। जीवनमा कहिले पनि सुधार छैन, जस्तो संसारमा थियो त्यस्तै मात्रै जीवन छ। कहिले पनि ख्रीष्टप्रतिको लगाव छैन, हामीमा कहिले पनि नयाँ स्वभावहरू देखा परेको छैन, हामी पापकै अधीनमा मात्रै छौँ। ख्रीष्टको स्वभाव हामीमा जिरो छ, परिपक्वता त छँदै छैन, हामी पवित्रीकरणमा अगाडि बढेका छैनौँ। यो पवित्रीकरणमा अगाडि बढ्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि जब ख्रीष्टलाई हामीले स्वीकार गर्छौँ, हाम्रो स्थितिगत पवित्रीकरण हुन्छ। त्यतिखेर अब हामी परमेश्वरसँग हामी सिधै उहाँको अगाडि जान सक्छौँ। तर जुन स्थितिगत के भन्छ यो प्रगतिशील पवित्रीकरण छ, अब यसको लागि चाहिँ तपाईँ र मेरो ख्रीष्टमा यदि साँचो रूपमा परिवर्तन भएको छ भने यो कुरा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि जो व्यक्तिमा कहिले पनि सुधार भएको छैन, जो व्यक्ति कहिले पनि ख्रीष्टको स्वभावमा निर्माण भएको छैन, पहिलो नम्बरमा उसको स्थितिगत पवित्रीकरण भएकै छैन। यदि उसको स्थितिगत पवित्रीकरण हुने हो भने त्यो व्यक्तिमा प्रगतिशील पवित्रीकरण पनि आउँछ। त्यो चाहिँ फलो गरेर आउने हो, फलो हुन्छ। यदि हामी स्थितिगत रूपमा, हाम्रो पोजिसनल रूपमा, हाम्रो जुन स्थितिगत छ अथवा हामी जुन धर्मी ठहर्याइएकै छैनौँ भने हामी विश्वासी मात्रै हो भन्ने जस्तो लाग्छ, तर वास्तवमा परमेश्वरले हामीलाई चिन्नुहुन्न भने, हामी स्थितिगत रूपमा पवित्रीकरण भएको छैन भने हामी कहिले पनि प्रगतिशील पवित्रीकरणमा आउन सक्दैनौँ। र जो व्यक्ति प्रगतिशील पवित्रीकरणमा आउँदैन त्यसको लक्षण चाहिँ के हो भन्दाखेरि, अघि मैले भने उनीहरूमा नयाँ स्वभावहरू देखै पर्दैन। बाइबलले भन्छ यसकारण कोही ख्रिस्टमा हो भने ऊ नयाँ सृष्टि हो। हिजो मैले तपाईँहरूलाई बताएँ, जब हामी ख्रिस्टमा हुन्छौँ हामीमा नयाँ आइडेन्टिटी आउँछ, हामीमा नयाँ पहिचानहरू आउँछ, हामीमा ख्रिस्टको स्वभावहरू देखिन थाल्छ। किन त्यो कुरा आउन थाल्छ भन्दाखेरि, किन भन्दाखेरि हामी स्थितिगत पवित्रीकरणमा हामी थियौँ, हाम्रो स्थितिगत पवित्रीकरण भयो। अब त्यो भइसकेपछि यदि हामीमा प्रगतिशील पवित्रीकरण चाहिँ आएको छैन भने, हामीमा पवित्रता हुने इच्छै छैन भने, पवित्रतामा आउने इच्छै छैन भने, पाप गर्दा पनि ठिकै छ, डजन्ट म्याटर भन्यो होइन, पाप गर्दा पनि ठिकै छ, हामी खराब बोल्दा पनि ठिकै छ, खराब खाँदा पनि ठिकै छ, जे गर्दा पनि ठिकै छ जस्तो लाग्छ भने प्रियहरू, हामीले यो जाँच गर्नुपर्ने कुरा चाहिँ हाम्रो स्थितिगत पवित्रीकरण भएको छैन अथवा हामी धर्मी ठहर्याएका छैनौँ। यदि हाम्रो पहिलो नम्बरको काम भएको छ भने दोस्रो नम्बर चाहिँ आफै आउँछ। हाम्रो हृदयले भन्छ म चाहिँ अब पवित्रतामा बढ्नुपर्छ। यसको अर्थ के, अब कसैले रक्सी खाँदैछ, एकैचोटि प्रभुलाई विश्वास गर्यो, अब उनले एकैचोटि छोड्न सक्छ त? होइन। विश्वासी रक्सी खाने विश्वासमा आयो अनि त्यसपछि उसको साँचो रूपमा, उसले साँचो रूपमा ख्रिस्टलाई विश्वास गरेको कारणले उसको स्थितिगत पवित्रीकरण भएको कारणले गर्दाखेरि अब ऊ विश्वासमा आइसकेर उसले रक्सी खायो भने उसलाई भित्र हृदयबाट चाहिँ गलत गरे जस्तो लाग्छ। उसलाई भित्र हृदयबाट भन्छ यो त गलत हो, यो त परमेश्वरको विरुद्धमा हो। कोही मानिसले नदेखे तापनि परमेश्वरले देखिराख्नु भएको छ, म अब यो खानु हुँदैन, मैले अब यो कुराबाट म पर भाग्नुपर्छ, मैले यसलाई त्याग्नुपर्छ भनेर त्यो व्यक्ति उसको अब त्यो शरीरमा लत लागेको कारणले एकैचोटि छोड्नु होला, तर जब उसले खान्छ उसको मनमा शान्ति आउँदैन, उसको मनमा पीर हुन्छ, उसको मनमा ऊ शान्तिले बस्न सक्दैन। अनि उसले के गर्छ त, बिस्तारै त्यो कुरालाई छोड्ने प्रयास गर्छ। प्रभुसँग भन्छ, प्रभु म यो कुरा त्याग्न चाहन्छु, मलाई सहायता गर्नुहोस्। त्यो चाहिँ साँचो परिवर्तन हो। एकैचोटि छोड्नुपर्छ भन्ने कुरा होइन, किन भन्दाखेरि यो लत लागेको कुरा एकैचोटि छोड्दाखेरि मान्छे मर्न पनि सक्छ होइन। तर जब यदि त्यो व्यक्ति पूर्ण रूपमा धर्मी ठहरिएको छ भने अथवा उसको स्थितिगत पवित्रीकरण भएको छ भने त्यो व्यक्तिले जब पाप गर्छ उसको हृदयमा शान्ति हुँदैन अनि उसले त्यो छोड्ने प्रयास गर्छ अनि पवित्र आत्माले उसलाई छोड्नको निम्ति शक्ति दिनुहुन्छ। खानेकुरामा, अब हरेक व्यवहारको कुराहरूमा, हरेक क्षेत्रहरूमा, बोली वचनको कुराहरूमा हामी ख्रिस्टमा आउनुभन्दा अगाडि हामी नराम्रो मात्रै बोल्छौँ भने ख्रिस्टमा आयौँ, ख्रिस्टमा आएपछि जब नराम्रो शब्द हाम्रो मुखबाट निस्किन्छ हामी सम्झिन्छौँ यो त राम्रो कुरा होइन, अनि भित्रबाट पवित्र आत्माले भन्नुहुन्छ यो राम्रो कुरा होइन, अनि हामी त्यो कुरालाई त्याग्छौँ, त्यो कुरालाई छोड्छौँ। यो चाहिँ प्रगतिशील पवित्रीकरण हो। र यसरी हामी जुन पापपूर्ण कुराहरू छ हाम्रो जीवनमा भएको त्यो कुरालाई हामी बिस्तारो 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 छोड्दै जान्छौँ र त्यो छोड्दै जानु भनेको चाहिँ एउटा महिमादेखि अर्को महिमा ख्रिस्टको स्वरूपमा निर्माण हुँदै जानु हो। र यो प्रगतिशील पवित्रीकरणमा चाहिँ हामीमा नयाँ स्वभावहरू देखा पर्दछ। हामी पापको अधीनमा हुँदैनौँ, तर हामी एक समयमा पापको अधीनमा थियौँ, अब हामी पापको अधीनमा हुँदैनौँ र भन्छौँ हामीले ख्रिस्टमा विजय प्राप्त गरिसकेका छौँ र ख्रिस्टको स्वभावहरू हामीमा आउँछ र अब हामी परिपक्वतामा बढ्छौँ है त। ल, यो चाहिँ प्रगतिशील पवित्रीकरण हो र यो मण्डलीमा थोरैमा मात्रै भएको देखिन्छ है त। ल, र अर्को पवित्रीकरण छ, यो चाहिँ पूर्ण पवित्रीकरण, जसलाई हामी अङ्ग्रेजीमा अल्टिमेट सेन्टिफिकेसन भन्छौँ। यो चाहिँ फ्युचर कम्प्लिट होलिनेस हो। यो चाहिँ भविष्यमा पूर्ण रूपमा हामी महिमित शरीर धारण गर्छौँ। पहिलो नम्बरमा हामी स्थितिगत पवित्रीकरण हुन्छ, जहाँ चाहिँ हामी परमेश्वरले हामीलाई आफ्नो बनाउनुहुन्छ, उहाँले हामीलाई उहाँको अगाडि उभिनको निम्ति योग्यको बनाउनुहुन्छ। र दोस्रो, त्यसले यदि त्यहाँनिर हामी पास भएका छौँ भने हामी दोस्रोमा आउँछौँ, प्रगतिशील पवित्रीकरणमा आउँछौँ दोस्रोमा। र प्रगतिशील पवित्रीकरणमा चाहिँ के देख्छौँ भन्दाखेरि पहिलो नम्बरमै हाम्रो काम भएको कारणले गर्दाखेरि अब दोस्रो नम्बरमा पवित्र आत्मा हाम्रो जीवनमा बास गर्नुभएको कारणले गर्दाखेरि उहाँले हामीलाई परमेश्वरको मार्गहरू देखाउनुहुन्छ र हामी एउटा महिमादेखि अर्को महिमासम्म हामी परिपक्वतामा बढ्छौँ, ख्रिस्टको स्वरूपमा बढ्छौँ, हामी नयाँ स्वभावहरू देखा पर्छ अनि यसरी हामी ख्रिस्टको स्वभावमा निर्माण हुँदै जान्छौँ, हामी पवित्रतामा बढ्दै जान्छौँ।
र जब हामी यो संसार छोडेर जान्छौँ त्यसपछि हामीले महिमित जीवनलाई धारण गर्छौँ, महिमित जीवनलाई धारण गर्छौँ। यो तरिकाले चाहिँ हाम्रो मुक्तिको चरणहरू चाहिँ पुरा हुन्छ। पहिलो नम्बरमा उहाँले हामीलाई धर्मी ठहराउनुहुन्छ, दोस्रो नम्बरमा हामी पवित्रतामा निर्माण हुन्छौँ र तेस्रो नम्बरमा उहाँले हामीलाई महिमित पार्नुहुन्छ है त। ल, यो चाहिँ जब ख्रिस्ट हामीलाई लिन आउनुहुन्छ त्यतिखेर पुरा हुने कुरा हो। अनि हामी महिमामा प्रवेश गर्नेछौँ। पहिलो यूहन्ना 3:2, पहिलो यूहन्ना 3:2 त्यहाँनिर हेर्नुभयो भने विशेष हामी पाउँछौँ। 3:2 पदमा, प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान र हामी के होला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै छौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अब यहाँनिर उहाँ जस्तै हुनेछौँ, उहाँ जस्तै हुनेछौँ, यो चाहिँ उहाँ जस्तै महिमित शरीर धारण गर्नेछौँ। यो अल्टिमेट सेन्टिफिकेसन हो, यो चाहिँ पूर्ण पवित्रीकरण हो। अनि त्यतिखेर हामी उहाँ जस्तै हुनेछौँ। अहिले हामी उहाँ जस्तो हुन सक्दैनौँ कुनै हालतमा पनि। संसारमा जबसम्म हुन्छौँ हामी कुनै पनि हालतमा उहाँ जस्तै हुन सक्दैनौँ, तर हाम्रो इच्छा चाहिँ ख्रिस्ट जस्तै हुने हुनुपर्छ। त्यही भएर हामी हरेक वचनहरू म येशू जस्तो हुन चाहन्छु, येशू जस्तो भन्दै भजन गाउँछौँ नि, यो चाहिँ पवित्रीकरणको इच्छा हो। प्रभु मलाई पनि तपाईँ जस्तै पवित्र बनाउनुहोस्, म तपाईँ जस्तै धर्मी हुन सकौँ, तपाईँको जस्तै मेरो बोली वचन होस्, तपाईँको जस्तै मेरो स्वभावहरू होस्, धार्मिकतामा अगाडि बढ्न सकौँ। यो चाहिँ हृदयको इच्छा, यो चाहिँ परमेश्वरको काम भएको व्यक्तिको जीवनबाट आउने कुरा, येशू जस्तो हुन चाहन्छु भन्ने। तर यो क्षेत्रमा, यो साइड हेभेनमा, यो पृथ्वीमा हामी कहिले पनि अल्टिमेट के भन्छ पूर्ण हामी पवित्रीकरणमा हामी जान सक्दैनौँ। पूर्ण पवित्रीकरणको लागि चाहिँ जब ख्रिस्ट हामीलाई लिन आउनुहुन्छ हामी उहाँ जस्तै हामी हुनेछौँ है त। ल, ओके, कसैको केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। जसले कहिले पनि सुसमाचार सुनेको छैन, जसले येशू ख्रिस्टको विषयमा सुनेको छैन, के तिनीहरू नर्गमा जान्छन् त? अब एक पक्ष चाहिँ अलिकति अनुग्रह भयो, अर्को पक्ष चाहिँ अनुग्रह भएन होइन। एकातर्फ हामीले भन्दैछौँ परमेश्वरले सायद क्षमा दिनुहुन्छ होला, किन भन्दाखेरि तिनीहरू निर्दोष छन्, कहिले पनि सुन्न पाएको छैन, यदि सुन्न पायो भने सायद विश्वास गर्छ भन्ने कुरा आयो। अर्कोतर्फ आउँदाखेरि हामी जोसुकै भए तापनि हामी परमेश्वरको अगाडि उभिनुपर्छ भन्ने कुरा आयो। अब यसमा धेरै विचारहरू छ, तर बाइबलले के भन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। बाइबलले हामीलाई स्पष्ट के बताउँछ भन्दाखेरि यूहन्ना 14:6 अनुसार ख्रिस्ट येशू मात्रै त्यो नाम हो जसमा चाहिँ हामीले मुक्ति पाउन सक्छौँ। उहाँ बिना चाहिँ हामी कोही पनि पिता कहाँ जान सक्दैनौँ। त्यसको अर्थ चाहिँ उहाँ मात्रै एउटै नाम हुनुहुन्छ जसको नाममा चाहिँ हामी मुक्ति पाउन सक्छौँ, ख्रिस्ट येशू मात्रै। अनि स्वर्गमा र पृथ्वीमा कुनै पनि अरू नाम दिएको छैन, त्यो चाहिँ ख्रिस्ट येशूको नाम बाहेक अरू कसैमा पनि मुक्ति छैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई दिएको छ। भनेपछि अब प्रश्न चाहिँ के आयो भन्दाखेरि त्यसो भए जसले सुसमाचार कहिले सुनेको छैन तिनीहरूको अवस्था चाहिँ के हुन्छ त? के तिनीहरूलाई परमेश्वरले कुनै बहाना दिनुहुन्न त भन्ने कुरा हो। तर बाइबलले हामीलाई के भन्छ भन्दाखेरि हिब्रू के भन्छ रोमी 14:12 हामी सबैजनाले उहाँलाई लेखा दिनुपर्छ है त। हामी सबैजनाले उहाँलाई चाहिँ लेखा दिनुपर्छ, हामी परमेश्वरको अगाडि उभिनुपर्छ। अनि सबैजनाले यहाँनिर सबै भन्ने बित्तिकै यहाँनिर सबै आउँछ, यहाँनिर एक दुईजना मात्रै यो सुसमाचार सुनेको मात्रै भन्ने कुरा हुँदैन। हिब्रू के भन्छ रोमी 14:12 तपाईँले पल्टाउनु होला। यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। अब परमेश्वरलाई हामी हरेकले यहाँनिर सुसमाचार सुनेकोले मात्रै होइन, तर हरेकले यहाँनिर संसारमा भएको सबै मानिसहरूले चाहिँ उहाँलाई चाहिँ हामी लेखा दिनुपर्छ। हिब्रू 4:13 त्यहाँनिर हेर्नुभयो भने पनि त्यहाँनिर हामी सबैजनाले चाहिँ उहाँलाई चाहिँ लेखा दिनुपर्छ भन्ने कुरा चाहिँ हामी विशेष गरिकन यहाँनिर पाउँछौँ। हिब्रू 4:13 म पढ्नेछु। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन, उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्, उहाँलाई नै हामीले लेखा दिनुपर्छ। अब यो पद अनुसार हामी कोही पनि भाग्न सक्दैनौँ।
किन भन्दाखेरि परमेश्वरमा सबै कुरा छर्लङ्ग छ र हामी कोही पनि उहाँबाट भाग्न सक्दैनौँ र उहाँलाई नै हामीले सबै कुराको लेखा दिनुपर्छ है त। ल, मलाई पछ्याउनु होला। भनेपछि यहाँनिर सुसमाचार सुन्नुहोस् अथवा नसुन्नुहोस्, सबै मानिसहरू चाहिँ परमेश्वरको अगाडि उभिनुपर्छ है त। हामी सबैजना परमेश्वरको अगाडि उभिनुपर्ने कुरा चाहिँ विशेष गरिकन बताएको छ। र त्यो हुँदाखेरि सुसमाचार सुनाउने कर्तव्य चाहिँ हामी सबैजनाको, हामीले सबैजनालाई सुसमाचार सुनाउनुपर्छ, विश्वास गरे पनि नगरे पनि। यदि उसले विश्वास गर्यो भने प्रभुलाई महिमा होस्, यदि विश्वास गर्दैन भने तपाईँ र मैले सुनाएको सुसमाचार चाहिँ स्वर्गमा उसको विरुद्धमा गवाही हुनेछ। उसले मैले सुसमाचार सुनिनँ भन्न पाउँदैन, तर त्यो व्यक्तिको विरुद्धमा चाहिँ तपाईँ र मेरो सुसमाचार चाहिँ त्यतिखेर खडा हुनेछ अनि उसलाई चाहिँ कुनै पनि बहाना हुने छैन भनेर बाइबलले भन्छ है त। त्यो हुँदाखेरि सुसमाचार सुनाउने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीले थाहा गऱ्यौँ। अब मसँग सबैजनाले रोमीको पुस्तक पल्टाउनु होला। रोमी 1 अध्यायको 19 र 20 यो महत्त्वपूर्ण छ है त, पढौँ हामी। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूलाई प्रष्टै छ। अब यहाँनिर कसैलाई पनि कुनै बहाना छैन भन्ने कुरा चाहिँ पावलले यहाँ गर्नुहुन्छ। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूलाई प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। अब हेर्नुहोस् है त, यहाँनिर विश्वासीको लागि मात्रै कुरा गरेको छैन। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै बहाना छैन। अब यहाँ यो पद अनुसार पावलले के भन्नुहुन्छ भन्दाखेरि मानिसहरूलाई कुनै पनि बहाना छैन। यदि मानिसहरूले मैले कहिले सुसमाचार सुनेको छैन भनेर उनीहरू भन्छ भने पनि कुनै पनि बहाना छैन, किनभने परमेश्वरको साक्षी चाहिँ उहाँले हरेक कुराहरूमा, प्रकृतिमा पनि उहाँले राखिदिनु भएको छ। यदि विचार गरौँ, तपाईँ र मेरो घरमा एउटा सुन्दर फुल छ भने हामीले याद गर्नु पर्यो कि यो फुल कसरी आयो त, के यो फुल त्यत्तिकै आयो त, के ऱ्यान्डम तरिकाले आयो त? होइन। यदि हामीले ठुलो जनावरहरू देख्छौँ, कसरी यो जनावरहरू आयो, होइन? यहाँनिर पावलले भन्न खोज्नु त्यही हो, उहाँले हरेक कुराहरूमा, प्रकृतिमा पनि उहाँको गुणहरू चाहिँ, उहाँको ईश्वरीय स्वभाव चाहिँ संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै राखिएको छ। त्यो हुँदाखेरि मानिसलाई कुनै पनि प्रकारको बहाना छैन है त। ल, यहाँनिर त्यही कुरा चाहिँ विशेष गरिकन प्रेरित पावलले भन्नुहुन्छ। प्राकृतिकमा परमेश्वरको साक्षी दिने कुराहरू प्रष्टै राखिएको छ। अनि यदि कोही साँचो परमेश्वर खोजी गर्छ भने उसलाई परमेश्वरले चिन्ने मार्ग दिनुहुन्छ। तपाईँले व्यवस्थाको पुस्तक पल्टाउनु होला, व्यवस्था 4:29। मसँग पल्टाउनुहोस् ल, बाइबल पल्टाउनु अल्छी नगर्नुहोस्, मैले देखेको छुइनँ तपाईँहरूलाई। बाइबल चाहिँ पल्टाउनु भयो भने मात्र अलिक स्पष्ट हुन्छ। तल 4:29 यहाँ के बताएको छ भन्दाखेरि, तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यो भने र तिमीहरूका सारा हृदय र प्राणले खोज्यो भने तिमीहरूले उहाँलाई भेटाउनेछौ। अब यहाँनिर के व्यवस्थाले के बताएको छ भन्दाखेरि, यहाँनिर पावलले भन्न खोज्नुभएको कुरा चाहिँ परमेश्वरले सृष्टिमा उहाँको गुणहरू राखिदिनु भएको छ र यदि कसैले, जसले परमेश्वर सुसमाचार कहिले सुनेको छैन, तर यदि कसैले त्यो रुखलाई हेर्छ अथवा कुनै एउटा प्राकृतिक कुराहरूलाई हेर्छ, सृष्टि गरेको थोकलाई हेर्छ र भन्छ यो त त्यत्तिकै आएको छैन, यसको पछाडि कोही न कोही चाहिँ छ, अनि यसको पछाडि को होला भनेर यदि उसले इच्छा गर्छ र खोजी गर्छ भने, यहाँनिर वचनले भन्छ यदि तिनीहरूले सारा हृदयले उहाँलाई खोज्यो भने उहाँले तिनीहरूलाई प्रकट गर्नुहुनेछ, उहाँले तिनीहरूलाई देखाउनुहुनेछ है त। सारा हृदय र प्राणले खोज्यो भने उहाँलाई भेटाउनेछौ भन्ने कुरा चाहिँ विशेष गरिकन यहाँनिर बताएको छ। तिनीहरू, याद गरौँ, तिनीहरू कहिले सुसमाचार सुन्न पाएनन् भनेर दोषी ठहरिने होइन, तर परमेश्वरको सृष्टिमा देखाउनु भएको सृष्टिको जुन सृष्टिकर्तालाई नखोजेको अथवा नचाहेको कारणले चाहिँ तिनीहरू दोषी ठहरिने हो। मैले भनेको बुझ्नुभयो? तिनीहरू सुसमाचार सुन्न पाएनन् भनेर दोषी ठहरिने होइन, तर परमेश्वरले सृष्टिमा देखाउनु भएको र सृष्टिको सृष्टिकर्तालाई, जो सृष्टिको सृष्टिकर्ता छ उसलाई नखोजेको र नचाहेको कारणले चाहिँ तिनीहरू दोषी ठहरिने हो।
उदाहरणको लागि यदि तपाईँले कुनै घर देख्नुभयो भने त्यो घरलाई बनाउने कोही मानिस छ भनेर विचार गर्नुहुनेछ। यसरी नै सृष्टिले सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन्छ है त। ल, अनि जब हामी सूर्य देख्छौँ, चन्द्रमा देख्छौँ, ताराहरू देख्छौँ अथवा अरू जति पनि कुराहरू देख्छौँ, प्राकृतिक कुराहरू देख्छौँ, हरेक प्रकारको जनावरहरू देख्छौँ, हरेक प्रकारको पन्छीहरू देख्छौँ, हरेक प्रकारको जीवजन्तुहरू हामी देख्छौँ, हामीले यो कुरा थाहा गर्छौँ कि यसको पछाडि चाहिँ कोही न कोही छ, यसको पछाडि चाहिँ कोही न कोही छ। अस्ति हामीले परमेश्वरको विषयमा हेर्दाखेरि हामीले त्यहाँनिर तर्कहरू हेरेका छौँ, कज एन्ड इफेक्टको तर्क। यदि केही कुरा छ भने त्यसको पछाडि केही प्रभाव चाहिँ छ, त्यसको इफेक्ट चाहिँ केही छ है भन्ने कुरा मैले तपाईँहरूलाई बताएको थिएँ होइन। केही कुरा त्यहाँनिर घडी छ भने त्यो घडी बनाउने कोही छ, बिरुवा छ भने त्यो बिरुवा बनाउने त्यसको पछाडि कोही छ, हामी मानिसको जीवन छ भने त्यो जीवनलाई बनाउने यसको पछाडि कोही छ भन्ने कुरा। अनि हरेक कुराहरू देख्दाखेरि हामी त्यसको पछाडि कोही छ है भन्ने कुरा थाहा गर्न सक्छौँ। र यदि त्यो हो भने बाइबलले बताए अनुसार चाहिँ संसारमा भएको हरेक मानिसहरूलाई चाहिँ यदि उहाँले आफ्नो सम्पूर्ण प्रमाणहरू चाहिँ सृष्टिमा छोडिदिनु भएको छ भने यो चाहिँ भनेको जेनरल रेभलेसन हो है त। ल, जेनरल रेभलेसन अस्ति मैले तपाईँहरूलाई बताएको थिएँ, यो साधारण प्रकाश हो। यो साधारण प्रकाशमा चाहिँ उहाँले सृष्टि देखाउनु भएको छ अनि सृष्टिबाट नै हामी परमेश्वरलाई चिन्न सक्छौँ भनेर मैले तपाईँहरूलाई बताएको थिएँ। अनि यदि हामी त्यो तरिकाले परमेश्वरले हामीलाई देखाउनु भएको छ भने सुसमाचार कहिले नसुने तापनि हामी यो चाहिँ बनाउने चाहिँ को हो भने यदि प्रश्न गर्छौँ भने, यदि परमेश्वरलाई खोज्छौँ भने उहाँलाई हामी भेटाउनेछौँ भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ है त। ल, तिनीहरूलाई परमेश्वरले आफूलाई सृष्टिमा प्रकट गर्नुभएको छ र तिनीहरूलाई त्यो प्रकाश, यदि तिनीहरूले त्यो प्रकाशलाई प्रतिक्रिया दिएनन् भने तिनीहरूले परमेश्वरलाई भेटाउनु होइन। त्यो हुँदाखेरि मैले तपाईँलाई के भन्नु भन्दाखेरि मानिसहरूले कहिले सुसमाचार अथवा नसुनेको अथवा उद्धारकर्ताको बारेमा नथाहा पाएको कारणले दोषी ठहरिने होइन, तर परमेश्वर जान्ने कुरामा अविश्वासयोग्य भएको कारणले चाहिँ त्यो मानिसहरू दोषी ठहरिन्छन्। यदि कसैले परमेश्वरलाई साँचो हृदयले खोज्यो भने कुनै न कुनै माध्यमबाट परमेश्वरले ल्याउनुहुन्छ। विशेष गरिकन मुस्लिम देशहरूमा मुस्लिमहरूलाई खुल्ला रूपमा सुसमाचार प्रचार गर्नको लागि उनीहरूको देशमा छैन, तर यदि उनीहरूले साँचो परमेश्वर चाहिँ अल्लाह हो कि ख्रिस्ट हो भनेर यदि उनीहरूले साँचो रूपमा खोज्ने प्रयास गर्यो भने धेरैजना मानिसहरू सपना दर्शनबाट ख्रिस्टमा आएको घटनाहरू छ। उनीहरूले ख्रिस्टलाई चाहिँ अब भनौँ न सपनाबाट पनि पाएको कुराहरू विशेष गरिकन धेरै मुस्लिमहरूले चाहिँ बताएको छ है त। त्यो हुँदाखेरि यदि हामी साँचो रूपमा उहाँलाई खोज्छौँ भने उहाँलाई हामीले पाउनेछौँ, उहाँले हामीलाई प्रकट गर्नुहुनेछ। त्यो हुँदाखेरि धर्मशास्त्रले स्पष्ट बताएको छ अरू कसैमा पनि मुक्ति छैन, प्रेरित 4:12 मा, किनभने हामी मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाम दिएको छैन। यसको अर्थ मुक्तिहरू कुनै कुरामा छैन तर ख्रिस्टमा मात्रै छ र कुनै पनि व्यक्तिले मुक्ति पाउनलाई ख्रिस्ट पाएकै हुनुपर्छ र अर्को माध्यम चाहिँ छैन। यसै कारण जसरी कहिले पनि ख्रिस्ट प्रभुको बारेमा सुनेको छैन तर साँचो परमेश्वरको तृष्णा गर्छ भने उसले परमेश्वरलाई भेटाउनेछ र साँचो तृष्णा भने चाहिँ यसको लागि चाहिँ हुनुपर्छ है त। ल, त्यो हुँदाखेरि अब कहिले सुसमाचार नसुनेको मानिसलाई के परमेश्वर नर्क पठाउनुहुन्छ? उसले त्यो सुसमाचार नसुनेको कारणले होइन, तर जुन प्रकाश चाहिँ परमेश्वरले उसलाई दिनुभएको छ त्यसको प्रतिक्रिया नदिएको कारणले है त। त्यो तरिकाले चाहिँ परमेश्वरले सुसमाचार नसुनेको मानिसहरूलाई चाहिँ न्याय गर्नुहुन्छ है त। ल, हुन्छ, यसमा यो विषयमा तपाईँहरूको केही छ? स्वर्ग मुनि चाहिँ अरू कुनै पनि नाम दिएको छैन मुक्तिको लागि, ख्रिस्ट येशू मात्रै। त्यो हुँदाखेरि मैले जुन अघि रोमी 1 अध्याय हामीले पढ्यौँ, त्यहाँनिर परमेश्वरले हामीलाई साधारण प्रकाश दिनुभएको छ। हामीले परमेश्वर, तपाईँले माथि आफ्नो नोटमा हेर्नुभयो भने त्यो नोटमा मैले के लेखेको छु भन्दाखेरि परमेश्वरले हामीलाई साधारण प्रकाश दिनुभएको छ, यसलाई हामी जेनरल रेभेलेसन भन्छौँ। त्यो जेनरल रेभेलेसन चाहिँ जुन त्यो साधारण प्रकाश छ त्यो भनेको चाहिँ परमेश्वरले आफू को हो भन्ने कुरा चाहिँ प्रकृतिबाट देखाउनु भएको छ होइन। उहाँले हरेक सृष्टिहरू देखाउनु भएको छ अनि त्यहाँबाट चाहिँ त्यसको पछाडि चाहिँ कोही न कोही छ है भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ भन्ने कुरा चाहिँ त्यो साधारण प्रकाश। अनि जुन रोमी 1 अध्यायमा भनेको कुरा चाहिँ प्रेरित पावलले परमेश्वरले आफूलाई सृष्टिमा भएको सबै कुराबाट चाहिँ छर्लङ्ग रूपमा चाहिँ आफू को हो भन्ने कुरा चाहिँ देखाउनु भएको छ। तर यहाँ हेर्नुहोस् है त 21मा, तर तिनीहरूले परमेश्वरलाई चिनेर पनि परमेश्वरलाई महिमा दिएनन्। अब यहाँनिर अब यो अलिकति फाल्टै कुरा भयो, तर मुख्य कुरा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि जब कहिले पनि सुसमाचार नसुनेको मानिस परमेश्वरको अगाडि खडा हुन्छ, तिनीहरूले सुसमाचार नसुनेको कारणले तिनीहरू न्यायमा पर्ने होइन। तर उनीहरू न्यायमा पर्ने कारण चाहिँ के हो भन्दाखेरि जुन प्रकाश चाहिँ परमेश्वरले तिनीहरूलाई दिनुभएको छ त्यसको प्रतिक्रिया नदिएको कारणले गर्दाखेरि। अब यदि तिनीहरूले त्यसको प्रतिक्रिया नदिएको कारणले गर्दाखेरि तिनीहरूले परमेश्वरलाई चिन्ने कुरा भएन। किन भन्दाखेरि यदि कसैले भन्छ कि साँचो परमेश्वर चाहिँ संसारमा को हुनुहुन्छ भनेर यदि उसले खोज्छ भने परमेश्वरले उसलाई दिनुहुन्छ, त्यो माध्यमहरू दिनुहुन्छ भनेर व्यवस्था 4 अध्यायमा अघि मैले तपाईँहरूलाई बताएँ। व्यवस्था 4:29मा त्यहाँनिर यदि कसैले साँचो परमेश्वर को हुनुहुन्छ भनेर खोज्छ भने उसलाई परमेश्वरले त्यो दर्शनबाट भए पनि अथवा कुनै मिसनरी पठाएर भए पनि अथवा कुनै न कुनै माध्यमबाट परमेश्वरले त्यो व्यक्तिलाई चिनाउनुहुन्छ। तर यदि दिएको प्रकाशमा उसले वास्तै गर्दैन, परमेश्वरै छैन अथवा यस्तै नै हो भनेर यदि उसले त्यो प्रकाशलाई इन्कार गर्छ भने ऊ त्यो तरिकाले चाहिँ परमेश्वरको अगाडि खडा हुन्छ। अनि उसले प्रभुलाई विश्वास नगरेको कारणले गर्दाखेरि उसको गन्तव्य चाहिँ नर्क नै हुन्छ। अब त्यस्तो कुनै पनि ठाउँ छैन। अब नर्कमा चाहिँ त्यो पनिसमेन्टको लागि, त्यो सजायको लागि सायद त्यो डिग्री चाहिँ होला, त्यो अब स्टेपहरू चाहिँ होला होइन, तर ऊ पनि नर्कमै जान्छ है त। ल, नर्कमै जान्छ। अनि किन भन्दाखेरि उसले पाएको प्रकाशलाई चाहिँ उसले प्रतिक्रिया नदिएको कारणले गर्दाखेरि है त। ल, सुसमाचार सुन्नको अर्थ चाहिँ अब त्यसको जोड चाहिँ के हो भन्दाखेरि हामीले सुसमाचार सुनाउनै पर्छ है। हाम्रो छिमेकीलाई, हामीसँग वरिपरि भएको मानिसहरूलाई चाहिँ हामीले सुसमाचार सुनाउनु पर्छ भनेर जोड दिन खोजेको कुरा हो त्यो चाहिँ होइन। तर मुक्ति भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो जहिले पनि व्यक्तिगत हो। मैले विश्वास गरेर मेरो छोराछोरी बाँच्दैन, मेरो परिवार बाँच्दैन। यो चाहिँ मैले ख्रिस्टमा मुक्ति पाएको छु भने, म यो धर्मी ठहरिएको छु भने त्यो अनुसारको इनाम मैले स्वर्गमा पाउने हो है त। अब मैले मेरो छिमेकीलाई सुसमाचार सुनाइन भने अब सायद परमेश्वरले उसलाई अब सोध्नु होला, तिमीले किन मलाई विश्वास गरेनौ भनेर होइन। अब तर अहिले चाहिँ के छ भन्दाखेरि हरेक स्थानमा चर्चहरू छ, हरेक विश्वासीहरू छ। अनि हामी यदि हाम्रो विश्वासी, यदि हाम्रो साथी अविश्वासी छ तर हामी विश्वासी हुँदाखेरि केही न केही कुराबाट उसले हामीबाट केही कुराहरू सुन्ने मौका चाहिँ पाउँछ होइन, हामी उसलाई सुनाउँछौँ। तर अब त्यो तपाईँले बताए अनुसार चाहिँ हामीले नसुनाएको कारणले गर्दाखेरि हामी नर्कमा जाने भन्ने कुरा चाहिँ त्यो बाइबलीय होइन है त। ल, हामी नर्कमा जाँदैनौँ। तर के हुन्छ भन्दाखेरि यदि हामीले सुसमाचार सुनाएका छौँ भने सायद त्यसको हामीले इनाम पाउँछौँ है त। ल, जसलाई हामीले सुसमाचार, हाम्रो मुक्ति गुम्दैन, हामीले मुक्ति हराउने कुरा होइन, तर इनाम चाहिँ गुम्न सक्छ, इनाम चाहिँ कम हुन सक्छ। के हुँदाखेरि इनामको लागि हामीले सुसमाचार सुनाउनु पर्यो होइन। अब त्यो इनामहरू के के परमेश्वरले दिनुहुन्छ त्यो थाहा छैन। अब धार्मिकताको मुकुटहरू हरेक कुराहरू छ होइन। अब त्यो चाहिँ इनाम चाहिँ हामीले गुमाउन सक्छौँ होला, तर मुक्ति चाहिँ गुम्दैन है त। अब इनाम गुमाउनु भनेको चाहिँ अब त्यस्तो अब त्यो ठुलो कुरा होइन होइन। मुक्ति चाहिँ मुख्य कुरा हो। हामी परमेश्वरको अगाडि त्यतिखेर हुन्छौँ होइन। त्यो हुँदाखेरि सुसमाचार सुनाइएन भनेर मुक्ति गुम्छ भन्ने कुरा चाहिँ, हामी नर्कमा जान्छौँ भन्ने कुरा चाहिँ पूर्ण रूपमा बाइबलीय होइन है त। ल, यो चाहिँ ख्रिस्ट अगाडिको मानिसहरू चाहिँ कहाँ जान्छन् भन्ने कुरा हो होइन। अब विशेष गरिकन पुरानो करारमा पनि, अब पुरानो करारमा धेरै मानिसहरू धर्मी ठहरिएको कुराहरू बताएको छ। जस्तो अब अब्राहम भयो, उस आफ्नो विश्वासको कारणले धर्मी ठहरियो। अब हामीलाई लाग्न सक्छ होला, अब पुरानो करारमा पनि उनी, पुरानो करारमा त ख्रिस्ट आउनु भएको छैन, यो त अब नयाँ करारमा मात्रै हामीले देखेका छौँ। त्यसो भए पुरानो करारको मानिसहरू चाहिँ कसरी मुक्ति पाए त भन्ने कुरा सायद एल्डरबाले सोध्नु भएको होला, अथवा ख्रिस्ट आउनुभन्दा अगाडिको मानिसहरू चाहिँ कसरी मुक्ति पाए भन्ने कुरा। तर मुक्तिको लागि अर्को कुनै पनि दुईटा मार्ग दिएको छैन। मुक्तिको लागि एउटै मात्रै मार्ग हो, त्यो चाहिँ विश्वास, अरू कुनै पनि मार्ग छैन। अब विश्वास पनि ख्रिस्टमा मात्रै, पुरानो करारमा पनि नयाँ करारमा पनि। अब म तपाईँलाई एक्सप्लेन गर्छु है त। ल, यो अघि मैले भने प्रेरित 4:12 अरू कसैको नाउँमा मुक्ति छैन, कसैमा पनि मुक्ति छैन, मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै पनि नाम दिएको छैन। अब यो पुरानो करार पनि लागू भयो, नयाँ करार पनि लागू भयो। ख्रिस्ट आउनुभन्दा अगाडिको मानिसहरूमा पनि यो लागू हुन्छ। अब धर्मशास्त्रले स्पष्ट बताउँछ कि मुक्ति चाहिँ अनुग्रहबाट विश्वासमा आधारित हो, यसमा अरू कुनै पनि कुराहरू थप्न मिल्दैन। अब हबकुकले तपाईँहरूले पल्टाउनु होला, हबकुक 2:4 त्यहाँनिर यसरी बताएको छ, धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। यो पुरानो करारमा। हबकुक पल्टाउनुहोस् त, योना, मिका, नहुम, हबकुक 2:4 पल्टाउनुहोस् है त। ल, पुरानो करारमा के लेखेको रहेछ भन्दाखेरि, हेर यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। अब पुरानो करारमा पनि धर्मी चाहिँ बाँच्ने तरिका चाहिँ विश्वासद्वारा मात्रै रहेछ। यही कुरा चाहिँ फेरि प्रेरित पावलले गलातीको 11 चाहिँ उहाँले दोहोऱ्याउनुहुन्छ र भन्नुहुन्छ कि धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। उहाँनिर उहाँले कोट गर्नुहुन्छ हबकुक 2:4 भनेको कुरा प्रेरित पावलले गलाती 3:11 पनि सेम कुरा बताउनुहुन्छ कि धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। अब पुरानो करारमा हेऱ्यो भने पुरानो करारमा चाहिँ व्यवस्थाको आधारमा कोही पनि मुक्ति पाएको छैन, किनभने मुक्तिको लागि दुईवटा मार्ग छैन। अघि मैले भने तपाईँहरूलाई मुक्तिको लागि दुईवटा मार्ग छैन, त्यो चाहिँ एउटै मात्रै मार्ग हो। र यहुदीहरू र अन्य जातिहरूलाई पनि एउटै मार्ग हो, यहुदीहरूलाई अर्को र अन्य जातिहरूलाई अर्को भन्ने छैन है त। यसैले ख्रिस्ट प्रभुले भन्नुभयो बाटो, सत्य र जीवन चाहिँ म हुँ। अब म तपाईँलाई यहाँनिर एउटा व्याख्या गर्छु। एकजना व्यक्ति पास्टरले यसरी भन्नुहुन्छ, स्टिभ लसन भन्ने व्यक्तिले, पुरानो करारमा तिनीहरू अनुग्रहबाट विश्वासद्वारा मात्र र ख्रिस्टमा मात्र बचाइएका थिए। अब कसरी बचाइए पुरानो करारको मानिसहरू भन्दा चाहिँ ख्रिस्टको आगमनको प्रतीक्षा गरेर। फरक चाहिँ उनीहरूले ख्रिस्टलाई देखेनन्, तर ख्रिस्टको आगमनको प्रतीक्षा गरेर चाहिँ तिनीहरूले देखे। के भन्छ, तिनीहरू चाहिँ धर्मी ठहरिए। यूहन्ना 8:56 पल्टाउनुहोस् त, यूहन्ना 8:56 बाइबल पल्टाउनुहोस् है त ल मसँग। यूहन्ना 8:56 यहाँनिर येशूले के भन्नुहुन्छ म पढ्नेछु। यूहन्ना 8:56 बताएको छ, तिनीहरूका पुर्खा अब्राहम मेरा दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। अब यहाँनिर जुन अब्राहमको विषयमा यहाँनिर ख्रिस्टले भन्नुहुन्छ, तिनले मेरो दिन देख्न, यहाँनिर ख्रिस्टको दिन देख्न अथवा मसीहको दिन देख्नको लागि चाहिँ प्रफुल्लित भएका थिए भनेर चाहिँ बताएको छ होइन। अब उत्पत्ति 15:6 तपाईँ जानुभयो भने त्यहाँनिर बताएको छ, तिनले अथवा अब्राहमले परमप्रभुमाथि विश्वास गरेर यो तिनको निम्ति धार्मिकता गनियो। उत्पत्ति 15:6 त्यहाँनिर तपाईँले पल्टाएर हेर्नुहोला। उत्पत्ति 15:6 अब्राहमले विश्वास गरे अनि त्यो चाहिँ उसको निम्ति धार्मिकता गनियो 15:6। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति चाहिँ धार्मिकता गनियो है त। यो चाहिँ धार्मिकता गनियो। जब पावलले रोमीको पुस्तकमा विश्वासद्वारा धर्मी हुने कुराको विषयमा बताउँदै हुनुहुन्थ्यो, उहाँले मत्तीको उदाहरण दिएर कसरी मत्ती विश्वासमा आयो भनेर बताउनु भएन, वा कसरी यूहन्ना मर्कुस विश्वासमा आयो अथवा लुका यूहन्ना विश्वासमा आयो भनेर बताउनु भएन, तर पुरानो करारमा नै उहाँ फर्केर जानुभयो र पुरानो करारमा फर्केर जाँदाखेरि उहाँले अब्राहमलाई चाहिँ त्यसको के भन्छ प्रमाणको लागि चाहिँ लिनुहुन्छ। गड क्वेसनले यसरी भन्छ, पावलले अब्राहमलाई केन्द्रित गर्नुहुन्छ जो विश्वासद्वारा बाँचेका थिए। अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गर्ने। फेरि पुरानो करारलाई उहाँले कोट गर्नुहुन्छ उत्पत्ति 15:6। त्यो समयमा अब्राहम व्यवस्था पालन गरेर बाँच्न सक्ने थिएन, किन भन्दाखेरि त्यतिखेर व्यवस्था दिनुभन्दा 400 वर्ष अगाडि चाहिँ अब्राहम चाहिँ आएको है त। ल, त्यतिखेरसम्म व्यवस्था दिएको थिएन, अब्राहम हुँदाखेरि व्यवस्था दिएको थिएन। यो 400 वर्ष अगाडि अब्राहम चाहिँ जिएका थिए। अनि पावलले दाउद पनि विश्वासद्वारा बाँचेको हो भनेर देखाउनुहुन्छ। तपाईँले रोमी 4:6-8 अनि भजन सङ्ग्रह 32:1-2 त्यहाँनिर हेर्नुभयो भने त्यहाँनिर बताएको छ। पावलले निरन्तर पुरानो करारको मुक्तिको मार्ग विश्वासद्वारा मात्र हो भनेर देखाउनुहुन्छ। रोमी 4:23-24 त्यहाँनिर यसरी लेखेको छ, धार्मिकता गनिएको भन्ने जुन वचन उनीको खातिर मात्र लेखिएको होइन, तर हाम्रा निम्ति पनि हो। हामी जसले येशू हाम्रा प्रभुलाई मरेकाबाट जीवित पार्नुहुने माथि विश्वास गर्छौँ, यो हाम्रो निम्ति पनि गनिनेछ। अर्को शब्दमा भन्नुपर्दा जुन धार्मिकता गनियो अथवा धार्मिकता दियो जसले परमेश्वरमाथि विश्वास गर्छ, अब्राहम, दाउद, हामी सबैलाई चाहिँ मुक्तिको मार्ग चाहिँ एउटै तरिकाले चाहिँ अपनाएको छ। त्यो हुँदाखेरि पुरानो करारमा भएको मानिसहरू चाहिँ कसरी मुक्ति पाउँछन् भन्दाखेरि उनीहरूले ख्रिस्टको प्रतीक्षा गर्यो, ख्रिस्टको दिनको प्रतीक्षा गर्यो है त ल। अनि त्यो देखेर चाहिँ उनीहरू त्यसरी प्रतीक्षा गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ धर्मी गनिए भन्ने कुरा चाहिँ बताएको छ है त ल। एल्डर बा, बुझ्नुभयो? मैले कति बुझाउन फेरि गलत तरिकाले बुझ्नुहुन्छ नि। फेरि रेस्ट इन पिस भनेको चाहिँ यो चाहिँ शान्तिमा रहने कुरालाई देखाउँछ। त्यो हुँदाखेरि यो चाहिँ विश्वासीहरूमा मात्रै लागु हुन्छ, यो चाहिँ अविश्वासीहरूमा लागु हुँदैन रेस्ट इन पिस भन्ने कुरा। किन भन्दाखेरि उनीहरू मरिसकेपछि पनि शान्तिमा चाहिँ बस्न पाउँदैनन्, उनीहरूको लागि न्याय चाहिँ पर्खिरहेको हुन्छ। त्यो हुँदाखेरि उनीहरू चाहिँ रेस्ट इन पिस भएर बस्न सक्दैन। तर उनीहरू चाहिँ अब हामीले त्यही भएर प्रयोग गर्दाखेरि चाहिँ रेस्ट इन पिस लेख्नु हुँदैन, हामीले भावपूर्ण श्रद्धाञ्जली अथवा हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ अथवा अरू कुनै शब्दहरू छनौट गरेर चाहिँ हामीले लेख्नुपर्छ है त ल। ओके, हामीसँग समय अलिकति बाँकी छ, तपाईँहरूसँग केही प्रश्न छ भने सोध्नुहोस् ल, फेरि अर्कोमा जाँदाखेरि अलिकति लामो हुन्छ होइन। त्यो हुँदाखेरि तपाईँहरूसँग केही छ भने सोध्नु। हामीले मुक्ति पाउनको लागि के हामीले बप्तिस्मा लिनुपर्छ? कसैले माइक अन गरेर भन्न सक्नुहुन्छ? बप्तिस्माको सुरुवात चाहिँ मण्डलीको जन्मबाट चाहिँ सुरु भएको चाहिँ होइन है त ल। बप्तिस्मा दिने जुन चलन छ त्यो चाहिँ मण्डली सुरु हुनुभन्दा अगाडिदेखि नै चलनमा थियो बप्तिस्मा दिने कुरा चाहिँ। यो प्राचीन समयको जुन यहुदीहरूले छ, उनीहरूले यहुदी धर्ममा आउने मानिसहरूलाई चाहिँ शुद्ध बनाउनको लागि तिनीहरूले बप्तिस्मा दिने गर्दथे। अब यो पुरानो करारमा हामी त्यति साह्रो देख्दैनौँ, यो सायद यो सबै अभ्यासहरू चाहिँ साइलेन्ट पिरियडमा, इन्टरटेस्टामेन्टल पिरियडमा भएको हुनुपर्छ। र त्यहाँनिर चाहिँ जो यहुदी धर्ममा आउन चाहन्थे तिनीहरूलाई चाहिँ यहुदी बनाउनको निम्ति अथवा यहुदी धर्ममा स्वीकार गर्नको निम्ति चाहिँ उनीहरूले बप्तिस्मा दिने गर्दथे, त्यो चाहिँ शुद्ध बनाउनको लागि। त्यही कारणले गर्दाखेरि जब बप्तिस्मा दिने यूहन्ना आउनुभयो, उहाँले परमप्रभुको मार्ग तयार पार्नको निम्ति बप्तिस्मा दिँदै हिँड्नुभयो। त्यही भएर त्यहाँनिर धेरैजना मानिसहरूलाई चाहिँ बप्तिस्मा दिएको कुरा चाहिँ हामी पाउँछौँ। र अस्ति मैले एउटा के कुरा पनि सुन्दै थिएँ भन्दाखेरि ख्रीष्ट येशू पनि पापी हुनुभएको कारणले गर्दाखेरि बप्तिस्मा लिनुभयो भन्ने एउटा सुन्दै थिएँ। तपाईँहरूलाई के जस्तो लाग्छ, कि यो सत्य हो? ख्रीष्ट येशू पनि पापी हुनुभएको कारणले उहाँले पनि बप्तिस्मा दिने यूहन्नाबाट पश्चातापको लागि बप्तिस्मा लिनुभयो। यो ठिक हो कि गलत हो? येशूले बप्तिस्मा चाहिँ लिनुभयो, तर के को लागि चाहिँ लिनुभयो त? हुन्छ, धन्यवाद दिदीलाई। अरूको के छ तपाईँहरूको विचार यसमा? येशूले पाप क्षमा हुनको लागि अथवा पापी भएको कारणले बप्तिस्मा लिनुभएको हो भनेर सुन्दै थिएँ। कतिको सत्य छ तपाईँहरूको विचारमा? अनिस भाइ, तपाईँको विचारमा के जस्तो लाग्छ? हजुर हजुर।
हुन्छ, धन्यवाद भाइलाई। मत्तीको पुस्तकले 3:15 भन्छ कि येशूले चाहिँ धार्मिकता पुरा गर्नुभयो भनेर चाहिँ बप्तिस्मा लिनुभयो होइन। यो कुरा चाहिँ स्पष्ट छ। त्यो हुँदाखेरि येशू ख्रीष्टले चाहिँ बप्तिस्मा दिने यूहन्नाबाट चाहिँ अब पाप क्षमा हुनको लागि चाहिँ होइन, तपाईँहरूले भनिहाल्नुभयो। यो चाहिँ अब धार्मिकता पुरा गर्नको लागि है त। यो एउटा टर्म शब्द चाहिँ प्रयोग गरौँ, यो धार्मिकता पुरा गर्नको लागि चाहिँ अनि उहाँले चाहिँ बप्तिस्मा लिनुभयो। अनि त्यही भएर यूहन्ना पनि राजी भयो। सुरुमा यूहन्नाले भन्दै थियो, मलाई त तपाईँले पो बप्तिस्मा दिनुपर्छ, म कसरी बप्तिस्मा दिनु भनेर चाहिँ यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले भन्दै हुनुहुन्थ्यो। अनि येशूले भन्नुभयो, अहिलेलाई यस्तै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्छ। अनि त्यसपछि यूहन्ना चाहिँ राजी भएर चाहिँ येशूलाई बप्तिस्मा दिन्छ। अब मैले यहाँनिर किन जोडिहालेँ भन्दाखेरि यो जुन बप्तिस्मा भन्ने कुरा छ, यो चाहिँ येशू के भन्छ नयाँ करारमा मात्रै सुरु भएको होइन, तर यो अगाडिदेखि नै प्रचलनमा छ। अनि जुन कुरा चाहिँ अघि मैले तपाईँहरूलाई भने, यो चाहिँ पहिले पहिले मानिसहरूलाई चाहिँ शुद्ध बनाउनको निम्ति बप्तिस्मा दिने गर्दथ्यो। अनि बप्तिस्मा दिने यूहन्नाले पनि पश्चातापको निम्ति चाहिँ बप्तिस्मा दिँदै चाहिँ आउनुभयो। अनि यहाँनिर बप्तिस्मा दिने यूहन्नाले चाहिँ पश्चातापमा जोड दिनुभएको छ। अनि यो अब क्रिस्चियन बप्तिस्मासँग चाहिँ यो चाहिँ मिल्दैन है त। ल, यो पश्चातापमा जोड दिने कुरा चाहिँ क्रिस्चियन बप्तिस्मासँग चाहिँ मिल्दैन। अनि अब क्रिस्चियन बप्तिस्मामा चाहिँ अलिकति पश्चातापभन्दा पनि अलिकति धेरै गहिरो कुराहरू छ। ख्रीष्ट प्रभुले मत्ती 28:19 त्यहाँनिर चेला बनाएर बप्तिस्मा देऊ भन्नुभएको छ। यसको अर्थ चाहिँ बप्तिस्मा सबैको लागि होइन रहेछ, तर यस मत्ती जुन 28:29 छ, बप्तिस्मा चाहिँ सबै मानिसहरूको लागि होइन। अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि अब यहाँनिर सबै मानिसहरूलाई चेला बनाऊ अनि सुसमाचार सुनाऊ, चेला बनाऊ, बप्तिस्मा देऊ भन्ने कुरा छ। सबै मानिसको लागि होइन, तर जसले प्रभुलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्छ र चेलापनमा अगाडि बढ्दछ र तिनीहरूको लागि चाहिँ बप्तिस्मा देऊ भन्ने कुरा चाहिँ विशेष गरिकन मत्ती 28:19 त्यहाँनिर पाउँछौँ। बप्तिस्माको लागि चाहिँ ख्रीष्ट येशूमा विश्वास गरेको कुरा चाहिँ निश्चित हुनुपर्छ है त। अनि त्यो क्रिस्चियन विश्वासमा पर्छ यो चाहिँ। उसले भन्नुपर्छ कि ख्रीष्ट प्रभुलाई गरेको विश्वास जुन छ त्यो चाहिँ म स्वीकार गर्दछु, ख्रीष्टले मेरो निम्ति प्राण दिनुभयो, पापबाट शुद्ध गर्नुभएको छ, पवित्रीकरणमा म जिउँछु भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ। त्यो हुँदाखेरि यो चाहिँ क्रिस्चियन बप्तिस्मा चाहिँ के भन्छ, यो बप्तिस्मा दिने यूहन्नाले दिएको बप्तिस्मा भन्दा चाहिँ अलिकति गहिरो छ है त। ल, विश्वासीको जीवनमा बप्तिस्मा अब यो मुक्तिको लागि होइन, तर यो धेरै नै महत्त्वपूर्ण छ है। तर मुक्तिको लागि चाहिँ होइन, तर बप्तिस्माले चाहिँ हाम्रो वास्तविक भित्री परिवर्तन भएको छ कि छैन भन्ने कुराको प्रमाण दिन्छ। मुक्तिको लागि होइन, तर भित्री परिवर्तनको प्रमाणको लागि चाहिँ बप्तिस्मा चाहिँ महत्त्वपूर्ण छ। विश्वासीले यदि परमेश्वरसँग आज्ञाकारी छ कि छैन भनेर थाहा गर्नको लागि चाहिँ बप्तिस्माले चाहिँ सहायता गर्छ। साँचो रूपमा ख्रीष्टमा विश्वास गरेको व्यक्तिलाई बप्तिस्मा लिनको लागि केही पनि जस्तो लाग्दैन, किनकि ख्रीष्टमा मुक्ति पाइसकेपछि मुक्तिको प्रमाण दिने कुरा चाहिँ बप्तिस्मा हो। यहाँनिर एउटा कोट छ, हामी विश्वास गर्दछौँ कि पानीको बप्तिस्मा त्यो क्रिस्चियनहरूको लागि हो जसले आत्माको बप्तिस्मा पाइसकेको छ है त। ल, मण्डलीको हिस्सा अनि यो बप्तिस्माले चाहिँ आत्माको बप्तिस्मा पाइसकेपछि जो क्रिस्चियनले बप्तिस्मा लिन्छ यसले मण्डलीको हिस्सा बनाउँछ। पानीको बप्तिस्मामा क्रिस्चियन पानी मुनि डुब्दछ, जसले येशूसँग मृत्यु र गडाइमा भएको कुरालाई पहिचान गराउँछ र पानीबाट माथि आएको कुराले चाहिँ ख्रीष्टसँगै पुनरुत्थान भएको कुरालाई चाहिँ देखाउँछ है त। अब कतिपय पदहरू चाहिँ अब बप्तिस्मामा मुक्ति छ भनेर जोडेको छ, जस्तो कि प्रेरित 2:28 मत्ती 16:16 हेऱ्यो भने चाहिँ त्यहाँनिर अब बप्तिस्मा लिनेले उद्धार पाउने भन्ने कुराहरू छ। तर ती पदहरूले बप्तिस्मालाई मुक्तिसँग जोडेको छ, तर त्यही पदकै आधारमा भने शिक्षा चाहिँ हामीले बनाउनु हुँदैन है त। त्यही भएर अस्ति मैले तपाईँहरूलाई जुन बाइबललाई उल्था गर्ने विषयमा बताएँ, त्यहाँनिर हामीले अरू कन्टेक्स्ट हेर्नुपर्छ र अरू पदहरूलाई हामीले हेर्नुपर्छ। र बाइबलको पुरा सार भनेको अनुग्रहबाट विश्वासद्वारा चाहिँ मानिसहरूले बाँच्ने हो। त्यही हुँदाखेरि बप्तिस्मालाई चाहिँ मुक्तिसँग चाहिँ जोड्नु हुँदैन। अनि किन यो जोड्नु हुँदैन भन्दाखेरि जब ख्रिस्टसँग जुन त्यो चोरहरू झुन्डाएको थियो तिनीहरूले बप्तिस्मा लिने मौका पाएन, तर पनि एकजनालाई भन्नुहुन्छ आज तिमी मसँग स्वर्गलोकमा हुनेछौ। त्यसको अर्थ चाहिँ अब ख्रिस्टमा उसले त्यो बप्तिस्मा लिने मौका पाएन र पनि उसले मुक्ति पायो होइन। त्यो हुँदाखेरि अब जो मुख्य आधार चाहिँ के हो भन्दाखेरि बप्तिस्माले हामीलाई ख्रिस्टसँग एक बनायो, उहाँको मृत्युमा, उहाँको गडाइमा, उहाँको पुनरुत्थानमा। तर अब यो चाहिँ साँचो विश्वासको प्रमाण हो भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ। तर बप्तिस्मा गरेपछि मात्रै हामीले मुक्ति पाउने भन्ने कुरा चाहिँ हुँदैन है त। ल, यो कुरा चाहिँ बप्तिस्माले चाहिँ मुक्ति दिन्छ भन्नु चाहिँ बाइबलीय हुँदैन। तर मुक्ति पाइसकेको मानिसले चाहिँ बप्तिस्मा लिने हो अनि यो चाहिँ उसको विश्वासको प्रमाण पनि हो भनेर चाहिँ हामीले थाहा गर्नुपर्छ है त। ल, हुन्छ, तपाईँहरूलाई केही सोध्न मन लागेको छ भने सोध्नु होला, नत्र भने हामी अन्तिम प्रार्थना गर्नेछौँ। होइन, यो चाहिँ मैले बप्तिस्मा भनेको चाहिँ यो चाहिँ अब मुक्तिको लागि जोडेकोले, मुक्ति भएकोले मुक्तिको टपिकमा आएको मात्रै हो। बप्तिस्माको लागि चाहिँ हामी मण्डली इतिहासमा के भन्छ, मण्डलीको विषयमा हेर्नेछौँ ल, अझै डिटेल्समा चाहिँ। तर यो चाहिँ अब आएको कारणले मात्रै मुक्ति जोडेको मात्रै हो। तर यसको डिटेल चाहिँ मण्डलीको विषयमा हामी अध्ययन गर्दा हेर्नेछौँ। कति 12को कतिमा भन्नुभयो दिदी? ए 12को 13। हजुर हजुर, यो चाहिँ ख्रिस्टसँग कुरा हो, ख्रिस्टसँग जोडिएको बताएको हो। अनि त्यही भएर यहाँनिर यहुदी, ग्रिक, कमारो, फुक्का कसैमा पनि भिन्नता छैन, किन भन्दाखेरि हामीलाई पवित्र आत्माबाट, एउटै पवित्र आत्माबाट चाहिँ पिउन दिएको हो भन्ने कुरा चाहिँ बताउन खोजेको हो। यो चाहिँ ख्रिस्टमा चाहिँ बप्तिस्मा अथवा ख्रिस्टमा जोडिएका छौँ भन्ने कुरा चाहिँ पवित्र आत्माले गर्नुहुने काम भनेर चाहिँ यहाँनिर पावलले भन्न खोज्नु भएको। हजुर, बप्तिस्माले चाहिँ हजुर, अब बप्तिस्माको वास्तविक अर्थ चाहिँ रोमी 6 अध्यायमा त्यहाँनिर बताएको छ होइन। बप्तिस्मा चाहिँ रोमी 6:4 यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भनेर चाहिँ बताएको छ। यो चाहिँ उहाँसँगै मारिने, गाडिने अनि नयाँ स्वभावमा चाहिँ उठ्ने भन्ने कुरा देखाउँछ। हुन्छ, यदि कसैको केही छ भने राख्नु होला ल, छैन भने हामी हजुर। यूहन्ना 3 कति भन्नुभयो भाइ? ए 5मा। साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। अब यो पदलाई चाहिँ कतिजनाले चाहिँ कसरी व्याख्या गर्छ भन्दाखेरि जुन मानिसको जुन जन्मको कुरा हुन्छ यो पानीमा हुन्छ होइन, शरीरको जन्म, अनि त्यो यो चाहिँ शरीरको जन्म र यो चाहिँ आत्माको जन्म भनेर पनि कतिजनाले चाहिँ व्याख्या गर्छ। अब यो पानीबाट भनेको चाहिँ अब आमाको पेटमा पानी हुन्छ अनि त्यहाँबाट जन्मिने र आत्माबाट जन्मिने भन्ने कुरा चाहिँ कतिजनाले भन्छ होइन।
अब यसको अब ख्रिस्टले वास्तविक रूपमा भन्न खोज्नु भएको कुरा अब यहाँनिर अब शरीर र आत्माको जन्मको विषयमा उहाँले जोड्दै हुनुहुन्छ। तर अब हामीले बाइबलको सार हेर्दाखेरि चाहिँ अब किन भन्दाखेरि हामीले कुनै पनि डक्ट्रिनहरू चाहिँ प्राय गरेर हामीले सुसमाचारको पुस्तकबाट बनाएको छैन। कुनै पनि डक्ट्रिनहरू त्यति साह्रो सुसमाचारको पुस्तकबाट आएको छैन। अब यो बप्तिस्माको विषयमा यदि ख्रिस्टले भन्नुभएको हो भने यसलाई सपोर्ट गर्नको लागि हामीले अरू पदहरू पनि हेर्नुपर्ने हुन्छ होइन। अनि त्यो अरू पदहरूले चाहिँ अब बप्तिस्माबाट नै मुक्ति पाइन्छ भन्ने कुरा चाहिँ गरेको छैन। अघि मैले तपाईँलाई एउटा उदाहरण दिएँ, चोरको घटना। चोरलाई येशूले भन्नुभयो आज तिमी मसँग स्वर्गलोकमा हुनेछौ। अब उसले बप्तिस्मा लिने मौका पाएन। र कतिजनाले यो पदलाई चाहिँ अघि मैले भने जस्तै आमाको पेटमा हुँदाखेरि पानीमा उनीहरू रहेको हुन्छ र त्यहाँबाट जन्मिनु पर्यो र आत्माबाट जन्मिनु पर्यो, अनि मात्रै ऊ चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्न पाउँछ भनेर कतिजनाले चाहिँ व्याख्या गर्छ है त। ल भाइ, अब यो जस्तै अब हामीले अरू पनि हेऱ्यो भने तपाईँको प्रेरितको पुस्तकमा त्यहाँनिर बप्तिस्मा लिनेहरूमा चाहिँ अनन्त जीवन छ, विश्वास गर्ने र बप्तिस्मा लिनेहरूमा भनेको धेरै ठाउँमा हामी त्यहाँनिर प्राय गरेर प्रेरितको पुस्तकमा कुनै कुनै खण्डहरूमा त्यो तरिकाले चाहिँ बताएको पाउँछौँ। अब त्यो पनि हामीले अब त्यसलाई नै हामीले डक्ट्रिन बनाउनु हुँदैन। अब हामीले त्यसलाई सपोर्ट गर्नको लागि अर्को खण्डतिर जानुपर्छ भनेर चाहिँ हामीले याद गर्नुपर्छ है त। ल, त्यही भएर बप्तिस्मा चाहिँ किन मुक्तिको लागि छैन भन्दाखेरि त्यही भएर पावलले पनि पहिलो कोरिन्थी 1:17 भन्नुहुन्छ कि म चाहिँ बप्तिस्मा दिनको लागि आएको होइन, तर म सुसमाचार प्रचार गर्नको लागि आएको। किन भन्दाखेरि पावललाई थाहा छ बप्तिस्मा अब बाट चाहिँ मुक्ति हुँदैन भन्ने कुरा उसलाई थाहा छ। अब बप्तिस्मा आवश्यकता छैन भन्न खोजेको चाहिँ होइन, बप्तिस्मा आवश्यकता चाहिँ यसले मुक्तिको प्रमाण दिन्छ, तर मुक्तिको लागि आवश्यक पर्ने कुरा चाहिँ ख्रिस्टमा साँचो विश्वास हो होइन। अनि यो कुरा चाहिँ त्यहाँनिर बताएको है त। ल, प्रेरित 2:28 यहाँनिर बप्तिस्माबाट चाहिँ मुक्ति पाइन्छ भन्ने कुरा गरेको छ होला सायद। प्रेरित 2:28 ए 38 पत्रुसले तिनलाई भने, पश्चाताप गरेर तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रिस्टको नाममा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। अब यो यहाँनिर बप्तिस्मा लेऊ अनि पवित्र आत्माको वरदान पाउनेछौ। मर्कुस 16:16 पनि अघि मैले भने त्यहाँ पनि बप्तिस्मा लेऊ भन्ने कुरा चाहिँ मुक्तिसँग जोडेर बताएको छ। तर हामीले अब हरेक कुरालाई चाहिँ अस्ति पनि मैले भनेको छु, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ भनेको छ होइन मर्कुस 16:16। तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ। अब यहाँ पनि बप्तिस्मालाई जोडेको छ, तर धेरै स्थानमा चाहिँ यसरी बप्तिस्मालाई जोडे तापनि बाइबलको सम्पूर्ण सारले चाहिँ मुक्ति चाहिँ विश्वासमा आधारित हो भनेर चाहिँ देखाएको छ है त। ल, अनि यो चाहिँ मुख्य कुरा हो। अब यहाँ बप्तिस्मा आवश्यकता छैन भन्ने कुरा होइन, बप्तिस्मा आवश्यकता छ। यसले मुक्तिको प्रमाण दिन्छ अनि यसले ख्रिस्टसँग मृत्यु, गडाइ र पुनरुत्थानको प्रमाण दिन्छ। हामी उहाँसँगै गाडियौँ, मारियौँ अनि उहाँसँगै पुनरुत्थान भयौँ भन्ने कुरा बप्तिस्माले देखाउँछ। त्यो हुँदाखेरि बप्तिस्मा चाहिँ त्यसको लागि हो, यो चाहिँ मुक्तिको लागि होइन है त। ल, हुन्छ, हामी अर्को हप्ता चाहिँ छ भने तपाईँले लेखेर राख्नुहोस् ल, प्रश्नहरू यदि केही छ भने लेखेर राख्नुहोस् अनि आउने हप्ता मलाई भन्न सक्नुहुन्छ। अर्को हप्ता यदि हामी भयो भने मुक्ति सम्बन्धी कुराहरू सक्नेछौँ र प्रश्न उत्तरतिर जानेछौँ। केही प्रश्न उत्तर छ भने तपाईँले सोध्न सक्नुहुन्छ अर्को हप्ता। ल, अब भने हामी अन्तिम प्रार्थनातिर जानेछौँ। अन्तिम प्रार्थनाको लागि चाहिँ म हाम्रो एल्डर बा फिलिप ए अघि हाम्रो प्रार्थना त कसले पो गर्नुभएको? एल्डर बाले नै गर्नुभएको नि कि बहिनीले पो गर्नुभएको हो? हामी ए हुन्छ, त्यसो भए हामी अन्तिम प्रार्थनाको लागि हाम्रो एल्डर बा हर्कलाई दिनु पर्यो, उहाँले अन्तिम प्रार्थना गरिदिनु हुनेछ ल।
सायद उहाँले सुन्नु भएन होला। म अनुरोध गर्नु पर्यो हाम्रो यो अनर 90 हुनुहुन्छ नि, कसको फोन पो हो यो अनर 90? यदि प्रार्थना गर्न सक्नुहुन्छ भने प्रार्थना गरिदिनुहोस्। हुन्छ, अन्तिम प्रार्थना गरिदिनुहोस् ल। जय मसीह। जय मसीह। क्षमा गर्नुहोस् ल। ल है, लु है, छुटौँ है अब।